ल भनिदिनुहोस् कसैले मलाई, यो देशमा सुशासन थियो, राम राज्य थियो, ओली राज्य थिएन। अहिलेको समाज, अहिलेको पुस्ता आइफोन पुस्ता हो सर। एउटा मोबाइलको सिरिज परिवर्तन हुँदाखेरि पुस्तान्तरण हुन्छ। अहिले तपाईँ हामी कहाँ छौँ? कुनै दलको हड्डी खाएर एक प्याक रक्सी खाएर त समाचार लेखिएको छैन नि त। रवि लामिछाने जेल तोडेर भागेका हुन् भन्ने कुरा नि मलाई लाग्दैन, आज दिनमा लाग्दैन। उनीसँग भेटिसकेको छु, उनको कुरा सुनिसकिसकेपछि त झन् मलाई लाग्दैन। यिनै दलका झोलेहरू होइन नि, यिनीहरूले के भन्दै थिए, त्यो पत्र नै नक्कली हो भन्दै थिए, सक्कली हो भन्ने कुरा आइसक्यो। भिडमा के सबै रविका समर्थक थिए र? अपराधिक मनोवृत्तिको मान्छे नि थियो होला नि त्यहाँ। परको जुनकिरीलाई देखेर पनि उसले यहाँ यो अँध्यारो कोठामा त जुनकिरी ल्याउन पाए त उज्यालो हुन्थ्यो होला भनेर सम्झिन्छ। त्यो स्वाभाविक हुन्छ नि सर। मेरो छोरा अहिले 12 वर्षको भयो, मेरो छोराभन्दा केही वर्ष माथिका बच्चाहरू त्यहाँ मरेका हुन्। जेनजी मुभमेन्ट आवश्यकता थियो, यो देशको लागि अपरिहार्य थियो, यो हुनै पर्ने थियो, यो किसिमको विस्फोट आवश्यकता थियो, समयको माग थियो, भयो। विदेशी तत्त्वको खेल भयो, पश्चिमाहरूको शक्तिको प्रयोग भयो भनेर जति आरोप लाउन पनि सक्नुहुन्छ तपाईँ। त्यहाँ मर्ने बच्चा कुन चाहिँ विदेशी थियो? जसले गोली खाए ती बच्चा साना भाइ बहिनी थिए, त्यो को विदेशी थियो? जति गर्नु पर्थ्यो राज्यले गर्न सकेन भन्ने चेत चाहिँ छ। भ्रष्टाचारको विरुद्धमा मैले कसैलाई भड्काएँ नै भड्काएँ, ओके, म त्यो लिन तयार हो कि। त्यो गणतन्त्र धरापमा परेको होइन, लोकतन्त्र धरापमा परेको होइन, आखिर त्यो नेतातन्त्र धरापमा परेको थियो। फेसबुकमा लेखेको कुरा मेरा कुरा हुन्, जुन म सामाजिक सञ्जालमा लेख्छु त्यो मेरा कुरा हुन्। राजालाई दोष दिन्छौँ, सबै बिगारेको राज संस्थाको बेलामा बिग्रियो भनेर भन्छौँ। प्रत्यक्ष रूपमा राजाले शासन गरेको कति वर्ष? त्यही 10-11 वर्ष होला। 46 पछाडि त विकास हुनुपर्थ्यो होला नि त यो देश, सबै कुरामा अगाडि आउनु पर्थ्यो होला नि त। त्यो समयमा छिमेकी देशहरूको अवस्था र हाम्रोमा खासै फरक छैन, तर हामीले चाहिँ किन विकास गर्न सकेनौँ यो देश? अनि समस्या हिजो अस्ति आएको बालेन हुन्, रवि हुन्, हर्क हुन्, गोपी हमाल हुन्, यो रविको मान्छे हो, यो बालेनको मान्छे हो, ओके हो त, अब भयो त, ल हो पनि। अब मलाई नयाँहरूको पक्षमा हो भन्नलाई कुनै समस्यै छैन, नयाँहरूको पक्षमा हो नै, यो बालेनको मान्छे हो, यो हर्कको मान्छे हो, यो उसको मान्छे हो, ओके हो, नयाँको चाहिँ हो नै, जोसुकै होस्। 23 गतेको कुरा नगरेर 24 गतेको मात्रै कुरा गर्यो भनेदेखि 24 गते ब्लन्डर भयो, मिस्टेक भयो, आगलागी भयो, तर तपाईँ 23 गतेको कुरालाई हेर्नु भने चाहिँ के भन्नुहुन्छ? काङ्ग्रेसको घर एमाले र माओवादीले डढाएका छन्, माओवादीको घर कङ्ग्रेस र एमाले मिलेर डढाएका छन्, एमालेको घर एमाले नै पनि डढाएको छ। 23 गते बच्चा मरिसकिसकेपछि त्यो आक्रोश स्वाभाविक थियो। बग्गीभन्दा अगाडि घोडा हुनुपर्ने हो, तर घोडाभन्दा अगाडि बग्गी थियो यहाँ। उहाँले सोचेको नेपाल भयो। अर्जुन पराजुलीले 62-63मा पानी खाँदै के अरे दारी पालेर लेखनाथे दारी पालेर कविता भन्ने अर्जुन पराजुली होइन। त्यतिखेर कलाकार सडकमा आएका होइनन्, पत्रकारहरू कनकमणि दीक्षितदेखि लिएर युवराज घिम्रेहरू लगायत सडकमा आउनुभएको होइन उहाँहरू। त्यो माहौल कसले बनाएको? अहिले जेनजी आन्दोलनमा दीपकराज गिरीहरू, अमन प्रताप अधिकारीहरू उहाँहरू सडकमा आउनुभयो भन्दै निश्चल बस्नेतहरू सडकमा आउनुभन्दा आक्रोश पोख्नुपर्ने कुरा के छ? के पनि छैन। कलाकार भनेको चाहिँ मैले पैसा दिएको छु अभिनय गर मात्रै भन्ने, उसको वाक स्वतन्त्रता हुँदैन, बोल्ने स्वतन्त्रता हुँदैन, ऊ यो समाजको नागरिक होइन। भ्रष्टाचार विकृति विसङ्गतिका विरुद्धमा, यी भ्रष्टहरूका विरुद्धमा बोल्दाखेरि तपाईँ त्यसलाई बायस भयो भन्नुहुन्छ भने ओके बायस हो के?
रासोपासँग तपाईँ अलिक नजिक हुन्छन् क्या बाहिरबाट, अलिक रासोपाको पक्ष पोषणमा तपाईँका कुराहरू जोडिन्छ भन्छन्, हो?
हो, किन जोडिन्छ भन्नुहुन्छ भने हो, यो कुरा सत्य हो। मधेसको राजनीतिमा सीके राउत नयाँ तरिकाले उदाउनुपर्छ, उदाएका छन् भन्छु होला म। बालेनको सन्दर्भमा पनि त मैले भनेको छैन नि त, होइन र? कुलमानको विषयमा पनि त मैले कहिले के भनेको छैन नि त। यो देशको मुख्य दुश्मनको 36 वर्षदेखि यो देशमा आलो पालो शासन गर्नेहरू हुन्। देशको नेतृत्व बालेनले लिने भए लिऊ, नभए कहिले नलिऊ। आगो नबलेको चोक र गल्ली काहीँ छैन। बालेनले नेतृत्व नलिने भए रविलाई बाहिर निकाल। सन्तान भएको मान्छेलाई थाहा हुन्छ क्या सर पीडा के हो भन्ने कुरा। बालेनलाई नेतृत्व लिने भए लिऊ, नभए कहिले नलिऊ भनेदेखि त्यसपछि कन्टिन्यू मेरो स्ट्याटस बाहिर ल्याए हुन्छ त, प्रश्न छ त, मैले कुनै डिलिटै गरेको छैन त, राखेको छ त। विरोधका लागि विरोधले केही फरक पर्नेवाला छैन, केही हुँदैन त्यो चिजले। 62-63को आन्दोलनमा जति व्यक्तिहरू मरे, ज्ञानेन्द्र शाहलाई किन यिनीहरूले दोष लगाएको त? त्यसो भए राजगद्दीबाट किन खेदायो त यिनीहरूले? ज्ञानेन्द्र शाहले थोरै आफै बन्दुक बोकेर बाहिर आएर भुटेको हो र? बालेनले केही चिज नगरे नि, हर्कले केही चिज नगरे पनि, गोपीले केही गरेनछन् भने पनि यिनीहरूले भ्रष्टाचार चाहिँ गर्दैनन् भन्ने कुरा चाहिँ क्लियर हो। हामीलाई ठुलो चिज खोजेका छौँ हामी, रोइनछ नि त, हामीलाई थोरै चिज क्या खोजेको। रामकुमारी झाँक्री हिजोसम्म टेप टाँसेर बोल्न पाउनुपर्छ भनेर टेप खोल्नुहुन्थ्यो।
बोल्न पाइन्छ।
अहिले अब उहाँ अब ओलीको पुरै बखान गरेर यो बेलामा त्यो पनि हेर्नुहोस् है, फेरि छानबिन आयोगले बोलायो भने उहाँ जानुपर्छ भन्ने छ र जानुहुन्छ र? महाभारतमा यदि कृष्णलाई अर्जुनले प्रश्न नगरेको थियो भने गीता जन्म हुन्थ्यो र गीता लेखिन्थ्यो र लेखिँदैन थियो नि त। इच्छाराज तामाङले के भने, म पैसा तिर्दिनँ जेल जान्छु भने, पीडित को भयो?
जसले बचत राखेका थिए।
बचतकर्ता भयो नि त। आज रवि लामिछाने म पैसा तिर्छु भन्दैछ, अनि राज्य भन्छ पैसा नतिर जेल बस, पीडित को? बचतकर्ता। ए बचतकर्तालाई राहत दिनु हो कि रवि लामिछानेलाई भित्र कोच्नु हो? प्राथमिकता कुन हो? यहीँ प्रश्न छैन। इन्डियाका सामान गाउँ गाउँसम्म पुग्छ गाडीमा, तर गाउँको सामान लिएर, गाउँको तरकारी बोकेर, गाउँका उत्पादन बोकेर सहर र इन्डिया कति पस्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। विकास त्यो हो कि तपाईँ पोखरीको पानीमा डुबेर मलाई पानीसँग सरोकार छैन तपाईँले भन्न सक्नुहुन्छ, तर तपाईँले पानीसँग सरोकार राख्नुहोस् कि नराख्नुहोस्, तर पानीले तपाईँसँग सरोकार राख्छ। बालेनले त एउटा सपना देखेर आएका हुन्, हिजो निर्वाचनको बेलामा उनले जे चिज उठाएका थिए त्यो मुद्दा पुरा गर्नको लागि उनले आफ्नो सपना पक्कै देखे होलान्। त्यो सपना पुरा गर्नको लागि मैले अझै धेरै गर्नु छ, यहीँ बसेर म गर्छु भन्ने लागेको पनि हुनसक्छ उनलाई।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार नमस्कार नमस्कार, एकदम ठिकठाक छु।
आराम हुनुहुन्छ? सबैभन्दा पहिला त यो समयको लागि म तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो निमन्त्रणको लागि। करिब करिब एक वर्ष हुन लाग्यो होला, यो बिचमा आउने नआउने नआउने भन्दा भन्दै आज चाहिँ जुरो साइज जुर्नुपर्ने रहेछ।
हजुर हो, हजुर हो।
हजुर,
अब कुनै पनि घटनाक्रमको साइज जुड्नुपर्छ। अहिले नेपालको राष्ट्रिय राजनीति यहाँले चाहिँ नजिकबाट निहाल्नुहुन्छ, आलोचना पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ, सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति पनि दिनुहुन्छ। जेनजी आन्दोलन पछाडिको यो फेज जुन छ त्यो फेजमा म क्रमशः आउँछु। सुरुवात चाहिँ जेनजी मुभमेन्टलाई कसरी हेर्नुहुन्छ, म यहीँबाट जान्छु।
जेनजी मुभमेन्ट आवश्यकता थियो, यो देशको लागि अपरिहार्य थियो, यो हुनैपर्ने थियो। किन पनि हुनुपर्ने थियो भनेदेखि हामी एउटा समाज विस्फोटको अवस्था थियो, भित्रभित्रै गुम्सिएको अवस्था थियो, विकृति, विसङ्गति, व्यथिति राजनीति एउटा चरम अवस्थामा थियो। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ त्यो त्यत्तिकै रहिरह्यो, दबिरह्यो भने त्यो घातक बन्न सक्छ। तर सही समयमा, उपयुक्त समयमा त्यो विस्फोट भयो भनेदेखि त्यो चाहिँ एउटा रूपान्तरणको त्यसले बाटो पक्रिन सक्छ। अहिले जेनजी आन्दोलन चाहिँ एउटा उपयुक्त समयमा भयो, त्यो कसैले नसोचेको बाटोबाट भयो। हामी राजनीतिक उथलपुथल खोजिरहेको थियो देशले, 84मा आम निर्वाचन मार्फत हुन्छ हुन्छ भन्ने अवस्था थियो, तर ठ्याक्कै भइहाल्छ भन्ने अवस्था पनि थिएन। तर यो किसिमको विस्फोट आवश्यकता थियो, समयको माग थियो, भयो। अब यसलाई तपाईँ अतिरञ्जित बनाउनका लागि, यसलाई तपाईँले फरक देखाउनका लागि यसमा विदेशी तत्त्वको खेल भयो, पश्चिमाहरूको शक्तिको प्रयोग भयो भनेर जति आरोप लाउन पनि सक्नुहुन्छ तपाईँले, तर होइन लाउँछन्, मैले त्यही भएर भनेको सक्नुहुन्छ, मैले तपाईँ मार्फत भनेको हो, तपाईँलाई भनेको नि, तपाईँ मार्फत भनेको मैले, सकिन्छ।
होइन, आरोप लगाइराखेका छन् नि।
तर के होइन भन्नुहुन्छ भने त्यहाँ मर्ने बच्चा कुन चाहिँ विदेशी थियो? जसले गोली खाए ती बच्चा साना भाइ बहिनी थिए, त्यो को विदेशी थियो? त्यसमा राजनीतिक चेत कुन किसिमको थियो होला? कुन दलको झन्डा बोकेर हिँड्थे होला नि तिनी? तपाईँ आफ्नो घरको छोराछोरीलाई एकचोटि हेर्नुहोस् न। मेरो छोरा अहिले 12 वर्षको भयो, मेरो छोराभन्दा केही वर्ष माथिका बच्चाहरू त्यहाँ मरेका हुन् भनेदेखि म मेरो छोराको चेत पनि अहिले हेर्न सक्छु नि त, देख्छु नि त म, होइन? त्यस कारणले गर्दा यी सब भन्ने कुरा हुन्। तर मेरो छोराभन्दा अलिक माथिको पुस्ताले अब के चाहिँ सोच्न थालेको छ भने जति गर्नु पर्थ्यो राज्यले गर्न सकेन भन्ने चेत चाहिँ छ उनीहरूमा हुनु पर्यो। किनभने उनीहरूले देश विदेश हेरेका छन्, यहीँ बसेर हेरेका छन्, कति पुगेरै देखेरै घुमेरै हेरेका छन्। उसका काका दाईहरू विदेशमा छन्, कुरा गर्छन्, नेपाल र त्यहाँको तुलना हुन्छ, हरेक कुराहरू, सिस्टमका कुराहरू हुन्छन्। स्वाभाविक रूपमा त्यो विस्फोट जरुरी थियो, विस्फोट भयो,
तर त्यो विस्फोट हुनुभन्दा अगाडि त्यसलाई उत्तेजित बनाउने, उक्साउने, विस्फोट हुँदै गर्दाखेरि पनि त्यो एक खालको सामाजिक सञ्जाल मार्फत त्यसलाई अतिरञ्जित गर्ने काममा तपाईँ लाग्नुभयो भन्ने खालको आक्षेप छन् क्या।
त्यो स्वाभाविक हुन्छ। किन भन्नुहुन्छ भने वर्षौँदेखि झुट बोलेर, वर्षौँदेखि भ्रष्टाचार गरेर, बेथिति कुशासन लादेर यो देशमा खानेहरूको विपक्षमा उभिएर आम जनतालाई सचेत गराउँदा त्यो विस्फोट हुन्छ, त्यो उचालेको हुन्छ, भड्काएको हुन्छ भने भड्काएकै सही हो। त्यो भ्रष्टाचारको विरुद्धमा मैले कसैलाई भड्काएँ नै भड्काएँ, ओके, म त्यो लिन तयार हो कि, बुझ्नु भएन? यो देशमा के तपाईँ सुशासन थियो भनेर मान्नुहुन्छ? ल भनिदिनुहोस् कसैले मलाई, यो देशमा सुशासन थियो, राम राज्य थियो, ओली राज्य थिएन, सबैमा समानता थियो, भ्रष्टाचार शून्य नभनौँ, शून्य हुन सक्दैन, कम थियो, कानुन सबैलाई बराबर थियो, रवि लामिछानेलाई पनि बराबर थियो जति कानुन थियो, धनराज गुरुङलाई पनि बराबर थियो, अर्का महेश बस्नेतको यौनकाण्ड मुछिएको थियो, त्यो काण्डका व्यक्तिलाई पनि जसको नाम जोडिएको थियो, आरोपी बनाइएको थियो, उनलाई पनि कानुनले बराबर कानुनी प्रक्रियामा लगिरहेको थियो भन्नुहुन्छ भनेदेखि चाहिँ ओके म गलत, तर त्यो अवस्था थिएन भन्नुहुन्छ भनेदेखि चाहिँ म सही रहेछु नि त, त्यसो भए उचाल्नैमै परेछु भने पनि, तर मैले उचाल्नै पर्दैन थियो। यो चाहिँ तपाईँले मलाई लगाएको आरोप भएर मात्रै मैले भनेको हो कि, तर त्यो उचाल्न आवश्यकतै थिएन, किनभने अहिलेको समाज, अहिलेको पुस्ता आइफोन पुस्ता हो सर। एउटा मोबाइलको सिरिज परिवर्तन हुँदाखेरि पुस्तान्तरण हुन्छ। अहिले तपाईँ हामी कहाँ छौँ? एउटा सिमसिमे राजाका सोच भएका नेताहरू छन्, उनीहरूको काम गर्ने तौर तरिका। अर्कोतर्फ आइफोन पुस्ता छ, सिरिज परिवर्तन हुँदाखेरि पुस्तान्तरण हुन्छ, प्रविधि हरेक हिसाबले अगाडि छ। त्यो बच्चालाई मैले सिकाउनुपर्छ, हामीले भन्नुपर्छ र पर्दैन, आवश्यक पर्दैन। हामीले त कहिलेकाहीँ हामीले आक्रोश पोख्ने हो, हामीलाई लागेको कुण्ठा भन्ने हो, हामीले पनि यो भएन यस्तो हुनुपर्थ्यो भन्ने हो। अब त्यो भन्दाखेरि कसैलाई चाहिँ भ्रष्टाचारको विरोध गर्दा गणतन्त्र धरापमा पर्छ भनेदेखि, व्यतिथिको विषयमा गर्दा लोकतन्त्र धरापमा पर्छ भनेदेखि भन्नु केही छैन। त्यो गणतन्त्र धरापमा परेको होइन, लोकतन्त्र धरापमा परेको होइन, आखिर त्यो नेतातन्त्र धरापमा परेको थियो, जे हुनुपर्ने थियो भयो सर, त्यही नै हो।
त्यो नेतातन्त्र धरापमा पर्दै गर्दाखेरि त्यहाँ चाहिँ कलाकारहरूको, कतिपय समाजका सेलिब्रेटी, तपाईँको सहितको एक खालको भूमिकालाई लिएर पनि आलोचना भयो, तपाईँले यसमा प्रश्न पारिदिनु भयो। तर जे भिडियोहरू सार्वजनिक भए, एकजना पूर्व फुटबलर अथवा सेलिब्रेटीको टेलिभिजन प्रस्तोता पनि हुनुहुन्थ्यो, उहाँले बोलेका शब्दहरूको सहित अन्य कैयन यो बिचमा चाहिँ कलाकारहरूलाई पनि आक्षेप लाग्यो, दीपक राज गिरीदेखि निश्चल बस्नेतदेखि कतिपयले तपाईँलाई पनि भने एउटा स्ट्याटसलाई लिएर कि चाहिँ बालेनको पत्रकार राजीव खत्री भनेर चाहिँ नि लेख्दै गएको पनि देखियो। त्यो कसरी सिर्जित भयो, के हो यो?
तपाईँलाई 62-63को आन्दोलनलाई तपाईँले हेर्नुभएको छ पक्कै नजिकबाट होइन? हामी त्यति बेला लगभग पत्रकारिता नै सुरु गर्न थालिसकेका थियौँ, पढ्दै पनि थियौँ, त्यो बेलाको हो नि त हामी त होइन। 62-63को आन्दोलनमा तपाईँले निहाल्नुभयो भने सात दल, त्यतिखेरका सात दल रत्न पार्कमा बदम खाएर आन्दोलन गर्थे, कति मान्छे हुन्थे। जतिखेर कवि, कलाकार, पत्रकार सडकमा आए नि, आन्दोलनको मुभमेन्टै अर्जुन पराजुलीलाई त्यतिखेर कुन रूपमा लिनुहुन्छ? आज पनि अर्जुन पराजुली के सन्तुष्ट हुनुहुन्छ? उहाँको कविता हेर्नुहोस्, उहाँले लेखेको कुरा हेर्नुहोस्, अर्जुन पराजुलीले लेख्नुभएको कुराहरू, उहाँले सोचेको नेपाल भयो अर्जुन पराजुलीले 62-63मा पानी खाँदै के अरे दारी पालेर लेख्नाथे, दारी पालेर कविता भन्ने अर्जुन पराजुली होइन। उहाँहरूले आज यो अवस्था बनाएको होइन, लक्ष्मण गामनामेहरूले बनाएको होइन, हरिवंश मदन कृष्ण श्रेष्ठहरूले बनाएको होइन त्यो अवस्था। त्यतिखेर कलाकार सडकमा आएका होइनन्, पत्रकारहरू कनकमणि दीक्षितदेखि लिएर युवराज घिमिरेहरू लगायत सडकमा आउनुभएको होइन उहाँहरू। त्यो माहौल कसले बनाएको? अनि अहिले जेनजी आन्दोलनमा दीपकराज गिरीहरू, अमन प्रताप अधिकारीहरू उहाँहरू सडकमा आउनुभयो भन्दै निश्चल बस्नेतहरू सडकमा आउनुभन्दा आक्रोश पोख्नुपर्ने कुरा के छ? के पनि छैन। बिर्सिनु हुँदैन के 62-63को आन्दोलनमा चाहिँ के भएको थियो, कसले साथ दिएको थियो भनेर बिर्सनु हुँदैन। अनि कलाकार भनेको चाहिँ मैले अस्ति भनेको पनि छु, कलाकार भनेको चाहिँ मैले पैसा दिएको छु अभिनय गर मात्रै भन्ने हो, उसको वाक स्वतन्त्रता हुँदैन, बोल्ने स्वतन्त्रता हुँदैन, ऊ यो समाजको नागरिक होइन। पत्रकार, म पत्रकारिता गरिरहेको मान्छे छु, त्यो बाहेक मेरो आफ्नो छुट्टै किसिमको, म फेसबुकमा लेखेको कुरा मेरा कुरा हुन्, जुन म सामाजिक सञ्जालमा लेख्छु त्यो मेरा कुरा हुन्, टेलिभिजनमा बोल्ने कुरा अर्को कुराहरू होलान्। तर कुरा के भन्दाखेरि पत्रकारिता भन्नुहोस्, कलाकारिता भन्नुहोस्, जे चिज भन्नुहोस्, अब तपाईँले पत्रकारिताकै कुरा गर्नु भने म पत्रकारिता गर्दैछु, पत्रकारिता बायस हुँदैन भनेर कसैले भन्छ क्या, मलाई गजब लाग्छ, अजीब लाग्छ क्या। किन हुँदैन पत्रकारिता बायस? संसारमा पत्रकारिता बायस हुन्छ, ठिक छ, केही चिजमा भएन भने राष्ट्र र राष्ट्रियताको सन्दर्भमा पत्रकारिता बायस हुँदैन र?
हुनैपर्छ, नत्र त पत्रकारितै भएन नि त्यो त।
हुँदैन र? कुनै नेपालको नहोस् त्यस्तो, कुनै छिमेकी देशसँग सम्बन्ध चिस्यो, हाम्रो गल्ती होला रे, हाम्रा कमजोरी होला रे। अब के म हाम्रो कमजोरी छ, मेरो देशको कमजोरी छ, मेरो शासकको कमजोरी छ भनेर अर्को देशको पक्षबाट म पत्रकारिता गर्छु र गर्दिनँ भनेपछि पत्रकारिता त बायस छ। अनि राष्ट्र र राष्ट्रियताको सन्दर्भमा भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्धमा, यी भ्रष्टहरूका विरुद्धमा बोल्दाखेरि तपाईँ त्यसलाई बायस भयो भन्नुहुन्छ भने ओके बायस हो क्या, तर कुनै दलको हड्डी खाएर एक प्याक रक्सी खाएर त समाचार लेखिएको छैन नि त। त्यो लेखेको दिन कसैले मलाई भनिदियोस् न, तैँले चाहिँ फलाना नेताबाट रक्सी खाइस्, फलानाले फ्याँकेको हड्डी खाइस्, तैँले समाचार लेखिस् भनेर भन्दै हुन्छ क्या। नभएदेखि त यी त भन्ने कुरा के पनि फरक पर्दैन। हेर्नुहोस्,
सामाजिक सञ्जालमा चाहिँ कतिपय यहाँले खरो लेख्नु पनि हुन्छ, त्यो चाहिँ एउटा पत्रकारको सामाजिक चेतको मनोविज्ञानको मात्र प्रष्टता हो कि समाजमा देखिएको विकृतिलाई चाहिँ त्यो उकुस मुकुस भएर अभिव्यक्ति भएको हुन्छ यहाँ?
आगो हो सर, त्यो आगो नै हो। किन आगो भन्नुहुन्छ भने मैले अघि नै भने हामी त यही समाजमा छौँ नि त, प्रत्येक कुरालाई नजिकबाट हेरिरहेछौँ नि त। अझ तपाईँ हामीले त अझ फरक तरिकाले हेरिरहेछौँ नि त। हरेक नेता चिन्छौँ, हरेक व्यक्तिहरू चिन्छौँ, उनले क्यामेराको अगाडि के बोल्छ र पछाडि के बोल्छ भन्ने कुरालाई हामी हेरिरहेको हुन्छौँ नि, होइन? त्यो पाखण्डीपना के हुन त मान्छे हरेक मान्छे खण्ड खण्डमा बाँचेको हुन्छ भनेर भनिन्छ। किनभने ससुराली जाँदा ज्वाइँ भएर बसेको हुन्छ, फुपूको घर जाँदा भदा भएर बसेको हुन्छ, मामा घर जाँदा भान्जो भएर बसेको हुन्छ, साथीसँग बस्नुभयो भने तपाईँ साथी हुनुहुन्छ, होइन?
ती त आम मानिसको भयो नि सामाजिक मनोविज्ञानभित्र।
होइन, त्यो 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 त हुन्छ नि। तर त्योभन्दा अलिक माथि उठ्यो भनेदेखि सन्त महन्तहरूले भन्ने कुरा चाहिँ के हुन्छ भनेदेखि जस्तो स्वभाव हो जहाँ पनि एउटै स्वभाव हुनुपर्छ भन्छ क्या। तर हाम्रा नेताहरू त झन् यस्ता भइदिए कि तपाईँ हामी दैनिक जीवनमा जे हुनुपर्ने त्यो हामी खण्ड खण्डमा बाँचेको छौँ, त्यो त स्वीकारोक्ति भयो क्या। तर हाम्रा नेताहरूको चाहिँ अगाडि आदर्श गफ छुट्टा छुट्टै, अनि पछाडि गइसकिसकेपछि अर्कै कुरा। तपाईँ अहिले हेर्नुहोस् न, एमालेका नेता कतिपय एमाले नेताहरूलाई तपाईँ अन्तर्वार्ता लिनुहोस्, अगाडि आइसकेपछि उनीहरू केपी शर्मा ओलीको अहिलेको अध्यक्षको उनीहरू कुरा काट्न सक्दैनन्। तर त्यो क्यामेराभन्दा पछाडि गइसकेपछि तिनै व्यक्ति मसँग भन्छन् कतिपय, उनीहरूले के भन्ने आउँछन् भनेदेखि होइन अध्यक्षले त गल्ती गरेकै हो, त्यही चाहिँ उनीहरू क्यामेरा भन्न सक्दैनन्। त्यस्ता कैयौँ नेता छन् क्या।
त्यो चाहिँ किन गर्न सक्दा रहेछन्? तपाईँले सङ्गत गरेको अथवा नजिकबाट थाहा पाएका व्यक्तिहरू के भन्छन्?
किनभने त्यो बिचरा हाम्रोमा लोकतन्त्र त हामी भन्छौँ, लोकतान्त्रिक परिपाटी भन्छौँ, लोकतान्त्रिक देश भन्छौँ, तर पार्टीहरू लोकतान्त्रिक चरित्रमा ढल्न सकेका छैनन्। उनीहरूमा आन्तरिक लोकतन्त्रै छैन कि। त्यहाँ जोसुकै पुगोस् क्या नेता, पुगिसकेपछि त्यो व्यक्तिको सेरोफेरोमा घुम्छ राजनीति। तपाईँ जस्तो अलिकति नेपाली कङ्ग्रेसमा हेर्नुहोस् न तपाईँले, होइन, नेपाली कङ्ग्रेसमा जसले जे जे भने नि सभापति केन्द्रमै हुन्छ। हिजो गिरिजाप्रसाद कोइरालादेखि लिएर सुशील कोइराला हुँदै शेरबहादुर देउवा भएर अब त परिवर्तनको फेजमा छ, अब के हुन्छ त पछि हेरौँ। त्योभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो भने त्यो अवस्था छ नेपाली राजनीतिमा। त्यसपछि तपाईँ एमालेमा हेर्नुहोस्, करिब करिब त्यही हो अवस्था। अब माओवादीको त कुरै नगरौँ, होइन, छैन, होइन, उनीहरूको अब माओवादी जे होस् रूपान्तर नाम जेसुकै होस्, उनीहरूमा हेऱ्यो भने त्यही हो, नेताभन्दा दायाँ बायाँ जाँदैन।
पार्टी नै अब विघटन भइसक्यो लगभग।
भनेको त्यो आन्तरिक लोकतन्त्र छैन नै, लगभग शून्य जस्तो हुने यिनीहरू। अनि त्यो फेरि फेरिमा नेताको विरोध गर्नु भनेको त राजनीतिक करियर सकिनु भने जस्तो। तपाईँ हेर्नु न, जस्तो एमालेकै कुरा गर्ने हो भने जसले पार्टीमा फरक मत राखे तिनीहरूको अवस्था के भयो, त्यो हिजोदेखि आजसम्म जग जाहेर छ त। रामकुमारी झाँक्री हिजोसम्म टेप टाँसेर बोल्न पाउनुपर्छ भनेर टेप खोल्नुहुन्थ्यो।
बोल्न पाइन्छ
अहिले अब उहाँ अब ओलीको पुरै बखान गरेर यो बेलामा त्यो पनि हेर्नुहोस् है, फेरि देश एकातिर छ, जनता एकातिर छन्, के सोचिरहेका छन्, उहाँ ठ्याक्क अब नेता नपक्डी हुँदैन भन्ने भइसक्यो कि
होइन, पक्रिकन पछिल्लो अभिव्यक्ति नै आएन, प्रधानमन्त्रीको औकातै छैन अरे त केपी शर्मा ओलीसँग वार्ता गर्ने।
हो त। उहाँ त अब भन्दा उहाँले पछि जिम्मा लिँदै हुनुहुन्छ। अहिले पहिलोचोटि तपाईँले कति बेला हेर्नु भने छानबिन आयोगले बोलायो भने उहाँ जानुपर्छ भन्ने छ र जानुहुन्छ र भन्नेसम्मका उहाँको अभिव्यक्ति छन्। भनेपछि कति राजनीति भन्ने चिज यति कमिना चिज हो नि, तपाईँ कतिखेर मान्छेलाई कहाँ पुऱ्याएको हुन्छ, कतिखेर कहाँ के बनाउँछ थाहै हुँदैन हेर्नु। अनि त्यो पार्टीका शीर्ष नेताहरूसँग गर्ने त्यो आन्तरिक लोकतन्त्रै छैन, त्यो चरित्रै छैन। त्यस कारणले पनि नेताहरूले जे भनौँ त्यही हुने भएको भएर बिग्रेको हो यो। आन्तरिक लोकतन्त्र थियो भने आज देशमा यो अवस्थै आउँदैन थियो, आज मुभमेन्टको अवस्थै बन्दैन थियो नि, सुनवाई हुन्थ्यो नि।
त्यही भएर यो आलोचनाको चेत चाहिँ हामी जतिको व्यक्तित्वले दिनुपर्छ भनेर यहाँले लेखिदिनु भयो।
पर्छ, लेख्नै पर्छ, त्यही भएर पनि लेख्ने हो सर। कहाँ तपाईँ प्रश्न गर्न छोड्नुभयो भने त म त जस्तो तपाईँ महाभारतमा यदि कृष्णलाई अर्जुनले प्रश्न नगरेको थियो भने गीताको जन्म हुन्थ्यो र गीता लेखिन्थ्यो र लेखिँदैन थियो नि त। त्यस कारणले तपाईँ प्रश्न सबैभन्दा ठुलो कुरो हो क्या, प्रश्न गर्नै पर्छ। त्यो आलोचनात्मक आलोचना मानुन् या प्रश्नबाट भागुन्, जेसुकै प्रश्न गर्न छोड्नु हुँदैन सर। प्रश्न गर्ने
त्यो प्रश्न गर्न नछोड्ने गरेर खास गरी राजनीतिक दलको भातृ सङ्गठन कम्तीमा पत्रकारिता क्षेत्रसँग सम्बन्धित चाहिँ नबनाइदिनु पर्ने थियो होला, बनाइदिए। यहाँ चाहिँ कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म छैन सर, म अब त अहिलेसम्म भन्दिनँ, म थिएँ, पहिला थिएँ।
अहिलेसम्म?
म कुनै समय मेरो एफएममा म कार्यरत थिएँ, मैले लामो समय गरेँ रेडियो मेरो एफएम। त्यहाँ काम गर्दाखेरि त्यहाँ चाहिँ एउटा माहौलै कस्तो थियो भने प्रेस चौतारी निकट सबैजना हुनुहुन्थ्यो। अनि त्यतिखेर म त्यहाँ आबद्ध पनि भएँ। म त अर्को पनि जानकारी गराउँ, म केही समय अगाडि पत्रकार महासङ्घको प्रदेशमा प्रेस चौतारीको तर्फबाट, अब त तपाईँलाई अचम्म लाग्ला फेरि यो होइन, म प्रेस चौतारी तर्फबाट उठेको पनि थिएँ, म त्यतिखेर उठेको पनि हो। म भनेको मतलब के हो भन्दाखेरि त्यो चाहिँ एउटा माहौलले त्यतिखेर गर्यो। अनि पछि मलाई के फिल भयो भन्नुहुन्छ भने 8-10 वर्ष यता चाहिँ मलाई के फिल भयो भने होइन, यो पत्रकारिता गरेर चाहिँ दलको ऊ बनेर चाहिँ होइन, हुन त त्यतिखेर पनि म एक्टिभ त होइन, त्यस्तो एक्टिभ होइन, त्यो समयले जुराएको कुरा थियो, समयले मात्रै ल्याएको कुरा थियो। अनि पछि के फिल भयो भने यो गर्नु हुँदैन भनेपछि चाहिँ मैले न मसँग कुनै पत्रकार महासङ्घको पनि मैले सदस्यता लिएको छैन अहिले, छैन, मैले 7-8 वर्ष मेरो छैन अहिले।
अहिलेसम्म रासोपासँग तपाईँ अलि नजिक भन्छन् क्या बाहिरबाट, अलिक रासोपाको पक्ष पोषणमा तपाईँका कुराहरू जोडिन्छ भन्छन्, हो?
हो, किन जोडिन्छ भन्नुहुन्छ भने हो, यो कुरा सत्य हो, रासोपासँग मात्रै होइन, तर यो चाहिँ फेरि भ्रम हो। फेरि सीके राउतको पार्टीसँग पनि होला नि, मैले सीके राउतको पार्टीलाई त म कहिले केही भन्दिनँ। मधेसको राजनीतिमा सीके राउत नयाँ तरिकाले उदाउनुपर्छ, उदाएका छन् भन्छु होला म। बालेनको सन्दर्भमा पनि त मैले भनेको छैन नि त, होइन र?
हो,
कुलमानको विषयमा पनि त मैले कहिले के भनेको छैन नि त। किन भन्नुहुन्छ भने अब मलाई किन भन्नुहोस् न एकचोटि, म भन्छु, त्यसो सजिलो हुन्छ।
होइन बताइदिनु न किन?
एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने यो देशको मुख्य दुश्मनको 36 वर्षदेखि यो देशमा आलो पालो शासन गर्नेहरू हुन्। हाम्रो देशको मुख्य समस्या। तपाईँ आजभन्दा 35-36 वर्ष अगाडि नेपाल र चीनको प्रति व्यक्ति आय कति थियो भनेर हेर्नुहोस्। 35-40 वर्ष कुरा गर्दैछु है म अगाडि कुरा। नेपाल अगाडि छ, थोरैले पनि नेपाल अगाडि छ। आज हामी राजालाई दोष दिन्छौँ, सबै बिगारेको राज संस्थाको बेलामा बिग्रियो भनेर भन्छौँ। प्रत्यक्ष रूपमा राजाले शासन गरेको कति वर्ष? त्यही 10-11 वर्ष होला जस्तो लाग्छ मलाई। त्योभन्दा राजा महेन्द्रले गरेको,
महेन्द्रको अवधि भनौँ न 17 देखिको 28 भित्र।
महेन्द्रले 28-20को त्यही 10-11 वर्ष हो नि त। त्यो बिचमा हरेक देशको रूपरेखा कोरिएको त्यही समयमा देखिन्छ। त्यसपछि वीरेन्द्रले शासन गर्दाखेरि त लगभग लगभग त्यो पञ्चायत पनि कडा किसिमको पञ्चायत थिएन, अलिक फरक बनिसकेको थियो, आन्दोलन मुभमेन्टहरू चलिसकेको थियो, बेला बेला निर्दल र बहुदलको निर्वाचनको अवस्था बनिसकेको थियो। ल त्यसलाई पनि छोडौँ, 46 पछाडि त विकास हुनुपर्थ्यो होला नि त, यो देश सबै कुरामा अगाडि आउनु पर्थ्यो होला नि त। त्यो समयमा छिमेकी देशहरूको अवस्था र हाम्रोमा खासै फरक छैन, तर हामीले चाहिँ किन विकास गर्न सकेनौँ यो देश भन्दाखेरि जान्छ उनीहरूमा। अनि समस्या हिजो अस्ति आएको बालेन हुन्, रवि हुन्, हर्क हुन्, गोपी हमाल हुन्, कुलमान हुन् समस्या यो देशको। अनि समस्याको जड कहाँ हो? हो यो उनीहरूप्रतिको आक्रोश हुँदाखेरि पोखिएको कहाँ हुँदाखेरि उनीहरूको विषयमा कुरा नगरिसकिसकेपछिको आरोप हो त्यो। यो रविको मान्छे हो, यो बालेनको मान्छे हो, ओके हो त, अब भयो त, ल हो पनि। अब मलाई नयाँहरूको पक्षमा हो भन्नलाई कुनै समस्यै छैन, नयाँहरूको पक्षमा हो नै, किनभने पहिला नयाँलाई चाहिँ मेरो भनाइ के भन्नुहुन्छ भने उनीहरू परीक्षा हलमा भर्खर भित्र प्रवेश गर्दैछन्, लेखिसकेका छैनन्। तपाईँ अहिले नै पास र फेल भनिदिन थाल्नुभयो भने कसरी हुन्छ? पहिला त लेखिसक्न दिनु पऱ्यो नि। लेख्ने समय भनेको त उनीहरूको 4 वर्षको समय, 5 वर्षको समय थियो होला नि त। बालेनको अब आउने स्थानीय तहको निर्वाचनमा कुरा गरौँला नि त, उनले 4 वर्ष 5 वर्षमा के के गरे, के के गर्न सकेनन् भनेर त्यतिखेर गरौँला नि त। अहिले गर्नुपर्ने अवस्था त बनिसकेको छैन त। अनि जब उनीहरूको कुरा नगर्ने बित्तिकै यो देशको मुख्य समस्याको विषयमा कुरा गर्न थालिसकेपछि अनि पाली पोषित व्यक्तिहरूलाई त के लाग्छ भन्नुहुन्छ भने यो बालेनको मान्छे हो, यो हर्कको मान्छे हो, यो उसको मान्छे हो, के हो, नयाँको चाहिँ हो नै, जोसुकै होस्। एउटा चिज के हुन्छ भने सर, पुरानामा एउटा सम्भावना हुन्छ, नयाँमा दुईटा सम्भावना हुन्छ। पुरानामा एउटा सम्भावना हुन्छ, तिनीहरूले अब गर्दैनन् भन्ने, तर नयाँमा दुईटा सम्भावना छ, कि गर्छन् कि गर्दैनन् भन्ने। अनि म दुईटा सम्भावनालाई हामी माया नगरेर एउटा सम्भावनालाई माया गरिन्छ र गरिँदैन नि, कुरो यति मात्रै हो।
रासोपाका सभापति रवि लामिछानेलाई तपाईँ भेट्न पनि जानुभयो कारागारमा नै।
अब उहाँसँगको कुरा अथवा उहाँलाई राज्यले गरेको व्यवहारको विषयमा एक खालको दृष्टिकोण अहिले छँदैछ। यहाँले चाहिँ बुझ्नुभएको कुरा के हो? उहाँसँगको खास कोर भेटमा यहाँले त भित्री रूपमा त कुरा थाहा पाउनु भएको होला, खास उहाँप्रति भएको के हो, के कुराकानीहरू हुन्छ त्यसरी भेट्दाखेरि बताइदिनु त।
होइन, उहाँसँग अब के भएको भन्ने कुरा त यत्रो जगजाहेर छ, यो धेरै यसलाई बताउनै पर्दैन होइन। यसमा के हो भने मैले
होइन, एक खालको दृष्टिकोण चाहिँ नि पहिला देशको प्रधानमन्त्रीले, प्रहरीको चाहिँ प्रमुखले होइन भनेर आउने, पछि फेरि जाने, त्यो चाहिँ उहाँहरू उदाको कारणले गर्दाखेरि परिलक्षित हो कि त्यसभित्र साँच्चै फेरि अब आम मानिसलाई चाहिँ के पर्यो भने होइन त्यत्रो 4-5 वटा अदालतमा त जाँदैन त होला, फेरि होइन अदालतले त त्यसरी त गरिदिँदैन त होला हो, कम्तीमा आदेशै त दिँदैन त्यो होला, यी खालका जे पारियो नि पछि अथवा पर हो, त्यो हिसाबले चाहिँ अलिकति प्रष्टता।
होइन यस्तो, अब हामीले त कार्यक्रममा म आफैले पनि कतिपय टेलिभिजन कार्यक्रममा भन्ने गरेको छु, गरेकै पनि छु। रविमाथिको प्रतिशोध बाहेक त यो विषयमा त केही होइन भन्ने कुरा त मैले त क्लियरली भनेको कुरा आज पनि मलाई भन्न कुनै समस्यै छैन। न उनी सहकारीका सञ्चालक होइन, न त्यहाँ सहकारीमा उनी कुनै आबद्ध सेयर सदस्य के आबद्ध छन्, न उनले काहीँ हस्ताक्षर गरेर ऋण मागेको देखिन्छ, काहीँ केही छैन होइन।
न सेयर सदस्य न सदस्य
मात्रै कुरा के हो भन्दाखेरि उनी ग्यालेक्सी टेलिभिजनको मा काम गरेको, त्यहाँ रहे उनी, उनको हातबाट पैसाको कारोबार भयो भन्ने कुरा हो।
भयो।
कुरो त्यति मात्रै हो नि त, त्यो बाहेक त अरू चिज त होइन। आजसम्म कसैले ल्याउन नि सकेको छैन यो प्रमाण, यो हो नि। ओके, ल त्यो पनि ठिक भयो। त्यसपछि रह्यो तपाईँको उनले के भने पछिल्लो समय अहिले उच्च अदालतमा गइरहेको विषय त्यही नै हो, जुन विषय ठिक छ, मैले तिर्नुपर्ने पैसा मेरो दायित्व अनुसारको पैसा म तिर्छु, अदालती प्रक्रियामा मुद्दा गइरहेको छ, त्यतिखेर अदालतले जे फैसला गर्छ त्यो म गरौँ न, तर अहिले म पैसा तिर्छु, मलाई बाहिर निस्किन देऊ,
मलाई राज्यले जति भनेका छौ त्यति म तिर्दिन्छु,
म दिन्छु तिर्छु भनेको। इच्छाराज तामाङले के भने, म पैसा तिर्दिनँ जेल जान्छु भने, पीडित को भयो?
जसले बचत राखेका थिए।
बचतकर्ता भयो नि त। आज रवि लामिछाने म पैसा तिर्छु भन्दैछ, अनि राज्य भन्छ पैसा नतिर जेल बस। पीडित को? बचतकर्ता। राज्यलाई बचतकर्ता निकाल्नु हो कि बचतकर्तालाई राहत दिनु हो कि रवि लामिछानेलाई भित्र कोच्नु हो? प्राथमिकता कुन हो? यहीँ प्रश्न छैन। अब सम्मानित अदालतले गरेको फैसला अदालतको मानहानि गरेको होइन, मैले यो जहिले पनि भन्ने गर्छु, तर राजनीतिक दलको कोटाबाट न्यायाधीश बनेकाहरूप्रति प्रश्न भने जरुर उठ्छ उहाँहरूप्रति, तर सम्मानित अदालतको फैसलाप्रति होइन। अब भोलि ढिलो फेरि उच्च अदालतले गर्ला, केही गरेर आलान्। त्यसपछि एउटै मुद्दामा किन त्यतिवटा जिल्लामा लगेर रवि लामिछानेको मुद्दाहरू चलाइयो भन्ने कुराहरू होलान् होइन। यी त प्रश्न हिजो सुशीला कार्की आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँले उठाएका विषयहरू पनि छन् नि त, धेरै चिज छन्। त्यस कारणले उहाँमाथिको प्रतिशोध हो होइन भन्ने कुरामा त भन्नै पर्दैन, अब बाँकी त्यो कुरै रहेन। त्यसपछि अब तपाईँले उहाँसँगको भेटेको जेलको विषय कुरा गर्नु, त्यो कुरा मैले प्रश्न आफूले भनि पनि सकेको छु, पहिले पनि भनिसकेको छु। अहिले उहाँ कारागारमै हुनुहुन्छ, त्यो निस्किनुपर्ने उहाँ भागेको हो कि उहाँलाई निकालिएको हो भन्ने प्रश्न पनि त्यो स्वाभाविक रूपमा उठेको छ होइन। अघि तपाईँले एउटा इङ्गित पनि गर्नुभयो, इङ्गित गरिसक्नु भएको थियो। मैले जेनजी आन्दोलन ताका मैले के भने भन्नुहुन्छ भने यो जब 16जना के अरे 26जना बच्चाहरूको हत्या भइसकेको थियो, बच्चाहरू मारिए, त्योभन्दा अगाडि त्यो दिनको बिहानको मेरो स्ट्याटस हेर्नुभयो भने मैले त्यहाँ प्रश्न के भनेको छु भन्दाखेरि आज तिमीहरू आन्दोलनमा जाँदैछौ, किनभने ती त मेरा छोरा भाइहरू समानका हुन् नि त होइन, आन्दोलनमा जाँदैछौ, आन्दोलनमा जाँदै गर्दाखेरि यो राज्य सत्ता निरङ्कुश छ, अपराधिक मनोवृत्तिको छ, यसले जे पनि गर्न सक्छ, किनभने तीन कुनै घटना त घटाइसकेको थियो, यसले जे पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि बच, तिम्रो घरमा चाहिँ बुवा मम्मीले कुरिरहनु भएको हुन्छ भनेर मैले बिहान 8-9 बजे त्यो दिन बिहानको, अहिले पनि त्यो स्ट्याटस भेटिन्छ, मैले लेखेको छु। त्यसपछि दिउँसो नभन्दै के भयो, बच्चाहरू त मारिए। बच्चा मारिसकिसकेपछि मैले एउटा स्ट्याटस के लेखेँ भन्नु छ भने देशको नेतृत्व बालेनले लिने भए लिऊ, नभए कहिले नलिऊ भनेर लेखेँ। त्यसपछि त्यो धेरैले त्यसलाई त्यो पछि उ भयो, धेरैले बालेनले अब यसको नेतृत्व लिनुपर्छ भन्ने बहस बन्यो। त्यसपछि भोलिपल्टको कुरा, बिहानदेखि गल्ली गल्लीमा आगो बलेका छन्। म त असन छिर्दै म किर्तिपुरमा बस्ने हो, किर्तिपुरबाट म हेर्दै आएको छु नि त। म त हरेक बाटोहरू मैले हेरेको छु। आगो नबलेको चोक र गल्ली काहीँ छैन अफिससम्म आइपुग्दा। त्यसपछि अब त्यो करिब करिब देखिसकेको थियो, आज आन्दोलन फाइनल हुनेवाला छ भन्ने कुरा त्यतिखेरै देखिन्थ्यो। त्यसपछि दिउँसो के भयो, सिंहदरबारमा आगो लागेका कुराहरू आउन थाले। आज मैले के लेखेको छु त्यो पनि हेर्नुपर्छ। फेरि अगाडि मैले के लेखेको छु भन्दाखेरि सिंहदरबारमा आगो लाउनु हुँदैन, जे भए पनि त्यो हाम्रो त्यहाँ सरोवर छ, हाम्रा महत्त्वपूर्ण डकुमेन्टहरू हुन्छन्, हरेक चिज हुन्छन्, भोलि जोसुकै सत्तामा आए पनि गएर बस्ने चिज हो, त्यही चिज छ। सिंहदरबार आगो लागि भयो, बानेश्वर संसद भवन आगो लागि भयो। त्यसपछि मैले फेरि के लेखेको छु भन्दाखेरि बालेनले नेतृत्व नलिने भए रविलाई बाहिर निकाल्न। कसैले नेतृत्व त्यो आन्दोलनको लिइदिएको थियो भने त्यति भौतिक क्षति हुन पाउँदैन थियो। नहुनुपर्ने घटना अघिल्लो दिन भइसकेको छ, बच्चाहरू मारिएका छन्, आक्रोश छ मान्छेमा। अघि तपाईँले भन्नु नि अमन दाईको कुरा गर्नु नि, अमन अधिकारी सन्तान भएको मान्छेलाई थाहा हुन्छ क्या सर पीडा के हो भन्ने कुरा बुझ्छ क्या। अमन दाईले आक्रोश पोखेको हो होला, उहाँका मुखबाट केही चिजहरू आयो होला, उहाँका ती निजी कुरा हुन्, तर आक्रोश त आक्रोश हो। उहाँले त कहीँ गएर आगो झुसेको छैन त आफै।
बालेन शाहले लेखे नि कि सन्तान भएको भए थाहा पाउँथिस् भन्ने कोणबाट।
त्यो आक्रोश आउँछ क्या, स्वाभाविक रूपमा आउँछ। त्यो दिनको मान्छे 23 गतेको कुरा नगरेर 24 गतेको मात्रै कुरा गर्यो भनेदेखि 24 गते ब्लन्डर भयो, मिस्टेक भयो, आगो लागि भयो, तर तपाईँ 23 गतेको कुरालाई हेर्नु भने चाहिँ के भन्नुहुन्छ? त्यो तिनीहरूको सन्तानको छोराछोरी फर्केर जान्छ, त्यो बच्चाहरू फर्केर जान्छ, भौतिक संरचना त भोलि बन्छ। तपाईँ भन्नुहोस् न, सङ्घीयताका नाममा, समानुपातिकका नाममा हामीले 800-900 जना सांसद, 150-200 मन्त्री, यो देशमा साइरन बजाउँदै हिँड्ने मन्त्री पाल्यौँ। त्यस्ता सिंहदरबार बनाउने पैसा त हामीले नबनाउँदै कति आगो लगायौँ, त्यसको चाहिँ हिसाब किताब हुँदैन। त्यो त नबन्दै आगो लागेको छ नि त सङ्घीयताका नाममा। भ्रष्टाचार गरेर त्यस्ता सिंहदरबार बनाउने पैसा कति डढे डढे भनेको मतलब आगो लागि भएर डढ्नु पर्दैन नि, भनेको मतलब बन्ते होला नि भन्न खोजेँ, बन्ते होला नि हो, त्यति मात्रै कुरा गरेको कि यो कुरो त्यति मात्रै हो।
विदेश थुपारे होला नि यी पनि अब कतिपय भए होइन त्यो
त्यस कारणले गर्दाखेरि यहाँ समस्या 23 गते 24 गते देखाएर, 24 गतेको देखाएर 23 गतेलाई भुलाउन खोजिन्छ कि ढाकछोपको प्रयत्न हो त्यो।
त्यो ढाकछोपको प्रयत्न हो। तर यहाँनिर चाहिँ एउटा अब न दिग्भ्रम खडा गरियो न परिस्थिति त्यस्तो हो, केही थाहा भएन, तर सञ्चार माध्यममा त्यो हिसाबले ल्याइदिने र एक खालको परिस्थिति सिर्जना गरिदिने काम गरे।
अनि मैले तपाईँलाई अलिक जोडेँ फेरि, म अलिकति जोडेँ।
या प्लिज।
त्यसपछि अब रवि दाईको कुरा हेर्नुहोस्, तपाईँ आजको यो कम्फर्ट जोनमा बसेर सोच्ने होइन कि हामीले आज सोच्यो भन्दा हामीलाई के हुन्छ भने यसो नगरेर यसो गरेको भए हुन्थ्यो, त्यसो नगरेर त्यसो गरेको भए हुन्थ्यो भनेर हामी भन्न सक्छौँ। तर त्यो दिनलाई बस्छ, त्यो दिनलाई सोच्नुपर्छ हामीले। त्यो दिन हेऱ्यो भने के छ, जेल बाहिरपट्टिको माहौल, त्यहाँ जेलभित्र जो जो छन् तिनका परिवारहरू बाहिर रुँगेर बसेका छन्, फुटाउनका लागि लागि परेका छन्। त्यहाँ मलाई त्यो रासोपाका स्वाभाविक कार्यकर्ताहरूले गए होलान्, उनीहरूले गएर त्यो रविलाई बाहिर निकाल्नुपर्छ भन्ने र होला, त्यो आफ्नो ठाउँमा छ, त्यो शुभेच्छा राखे होलान्। किनभने देशमा हिजोको दिनमा ओलीका कारण रवि फँसेका हुन्, ओली देउवाहरूको उनीहरूले चाहिँ रविलाई फसाउने नियतले नै उनीहरूलाई जेलसम्म पुर्याए भन्ने किसिमको आम जनतामा चाहिँ, किनभने 40 लाख हस्ताक्षर त्यत्तिकै सजिलो त थिएन नि, त्यो हस्ताक्षर त त्यही थियो त, त्यो जनमत त। त्यस कारणले त्यो प्रश्न त स्वाभाविक रूपमा थियो
त्यसभित्रको एउटा पाटोमा चाहिँ तपाईँ पनि प्रमुख रूपमा लाग्नुभयो रविलाई त्यसरी जेलबाट तोडाउनलाई भन्ने आयो।
भने मैले भनिसकेँ, मैले अघि नै भनिसकेँ नि, त्यो कुन सन्दर्भमा भनेको हो भन्ने कुरा हेर्नुपर्छ, सन्दर्भ हेर्नुपर्छ क्या। त्यो एउटा त्यो वाक्यलाई टिपेर ल्याएर आउँदैन। बिहानदेखिको मेरो स्ट्याटस मात्रै कन्टिन्यू हेऱ्यो भने अघिल्लो दिन भनौँ न बालेनलाई नेतृत्व लिने भए लिऊ, नभए कहिले नलिऊ भनेदेखि त्यसपछि कन्टिन्यू मेरो स्ट्याटस बाहिर ल्यायो हुन्छ त, प्रश्न छ त, मैले कुनै डिलिटै गरेको छैन त, राखेको छ त, त्यहीँबाट थाहा हुन्छ कि। अनि त्यस कारणले गर्दा विरोधका लागि विरोधले केही फरक पर्नेवाला छैन, केही हुँदैन त्यो चिजले। र रवि लामिछाने जेल तोडेर भागेका हुन् भन्ने कुरा पनि मलाई लाग्दैन, आज दिनमा लाग्दैन। उनलाई उनीसँग भेटिसकेको छु, उनको कुरा सुनिसकिसकेपछि त झन् मलाई लाग्दैन।
त्यो पत्रकै विषयदेखि अनेकन कुराहरू आए, अहिले पनि त्यो विषयको बयान अनेकन कुराहरू भइरहेका छन्।
अब पत्रको कुरामा त धेरै कुरा भन्नुपर्ने कुरै रहेन, उनीहरूले दिएको भन्ने कुरा करिब करिब भइसक्यो। अस्तिसम्म चाहिँ यिनै दलका झोलेहरू होइन नि, यिनीहरूले के भन्दै थिए, त्यो पत्र नै नक्कली हो भन्दै थिए, सक्कली हो भन्ने कुरा आइसक्यो बिस्तारै। अब छानबिन समितिको अन्तिम प्रतिवेदन आइपुग्दासम्म आउलान्, हरेक कुरा धेरै कुरा आउलान्, तर त्यो नक्कली हो भन्ने कुरा त लाग्दैन। मितिका कुराहरू, तिथिमितिका कुराहरू त्यो अन्यत्र पनि अन्य समयमा पनि ती गल्तीहरू भएका हुन्छन्, त्यो फरक कुरा रहे।
तर अब त्यो राज्यले नै गरेको।
उनकै रवि लामिछानेकै भनाइलाई सापट्टि लिने हो भने त्यो उनी जहाँ बसेका छन् त्यहाँबाट 1 किलोमिटर परतिरपट्टि मन्त्री क्वार्टरहरू छन्, त्यहाँ भएका व्यक्तिहरूलाई हेलिकप्टरमा हालेर चाहिँ सुरक्षित ठाउँमा लगिँदै थियो।
तर एउटा विषय चाहिँ यहाँनिर
जेल त आफै सुरक्षित थियो त, अनि त्यो भएको व्यक्तिलाई चाहिँ भिडमा धकेलिदिनु के न्यायसङ्गत थियो? भिडमा के सबै रविका समर्थक थिए र? अपराधिक मनोवृत्तिको मान्छे नि थियो होला नि त्यहाँ। किनभने तपाईँ आज हेर्नु न, कतिपय घरहरू सार्वजनिक संस्थाहरू डढाका ठाउँमा पार्टीका कार्यकर्ताहरू त भेटिएका छन् त, छैनन् र? काङ्ग्रेसको घर एमाले र माओवादीले डढाएका छन्, माओवादीको घर कङ्ग्रेस र एमाले मिलेर डढाएका छन्, एमालेको घर एमाले नै पनि डढाएको छ। विद्यादेवी भण्डारीको घर हेर्नुहोस्,
भण्डारीको घर हो। यहाँनिर चाहिँ 23 गतेको मुभमेन्ट एक खालको समाजको परिवर्तनका लागि गरिएको मुभमेन्ट थियो भने 24 गतेको जे गरियो त्यो विध्वंस त्यो कसले गरेको रहेछ?
होइन त्यो त हामीले भन्न सक्दैनौँ सर, त्यो भन्ने तर आक्रोश हो, 24 गतेको नै आक्रोश हो। 23 गते बच्चा मरिसकिसकेपछि त्यो आक्रोश स्वाभाविक थियो,
त्यसैले यत्रतत्र सर्व।
तर त्यसमा घुसपेट भयो होला। अब अर्को कसले फाइदा जहाँ जहाँ लिनुपर्ने थियो लिन खोज्ने प्रयास गरेर, मैले अघि भनिनँ, अब तपाईँ एउटा युवा सङ्घको कार्यकर्ताले गएर विद्यादेवी भण्डारीको घरमा गएर आगो लगाउँछन् भनेदेखि फाइदा त उनीहरूले पनि लिन खोजेका छन् नि त, होइन र?
अनि त्यसलाई चाहिँ फेरि अब यतापट्टि के भाष्य सिर्जना गरियो भने रवि लामिछाने त्यसरी बाहिरबाट ननिक्लेको भए, रुफवाला गाडीबाट सर्लक्क हात नहल्लाइदिएको भए देशभरका जेल तोडिँदैन थियो, रविको कारणले तोड्यो भन्ने खालका भाष्य सिर्जना गरिदियो
होइन, अब फेरि कस्तो भयो भने अब अहिले पो त्यो भन्नु थाल्यो त। अस्तिसम्म त के भनिरहेको थियो भने नक्खु जेल तोड्यो रविको कारणले भनेर भन्यो। अनि त्यसपछि प्रश्न उठ्यो, नक्खु जेल मात्रै तोडियो त, देश बाहिरको चाहिँ जेल तोडिएनन्
हो।
भनिसकेपछि अनि यहाँको त्यो जेलभित्र बस्नेको ती सबैले नखु तोडियो भनेर कसरी थाहा पाए त? जेलभित्रका व्यक्तिहरूले थाहा पाए त अवस्था केही थियो त्यहाँ? त्यो भन्नलाई त अब जे भन्दा नि भयो, तर कुरा के भन्दाखेरि त्यो हुने नै थियो। नखु जेल मात्रै तोडिएको हो र के अरू के अरे जेलहरूको मात्रै कुरा, नखु लगायतका जेलहरूको मात्रै कुरा होइन कि अरू के प्रहरी चौकीहरू तोडिएनन्? अनि सुरक्षा निकायका अरू विभिन्न ब्यारेकहरूमा आगजानी भएनन्? सरकारी कार्यालयहरू तोडफोड भएनन्? नखुको मात्रै कसरी कुरा आयो भनेको यहाँ?
यो समग्र यो देशभरका जे परिस्थिति भयो त्यसको चाहिँ दोष एउटा रवि लामिछानेमाथि थोपरेर उम्किने प्रयत्न हो। त्यसो भए यो
त्यो त त्यति नै हो सर, त्यो बाहेक केही पनि होइन। तपाईँ हामी नै हेरौँ न, तपाईँ अहिले पनि उनीहरू दलहरू 23 गतेको कुरा किन गर्दैनन्, 24 गतेको कुरा किन गर्छन्?
जेनजी आन्दोलन चाहिँ ठिक छ पनि भन्छन् फेरि भन्नलाई चाहिँ
कतिपय अवस्थामा भन्न मन लागेर भन्ने हो, त्यो पनि सन्दर्भ पारेर नभन्दा त अब त्यो हाउ नै भन्ने हो नि, हाउको आन्दोलन भन्ने नै हो नि, भनेको त्यही होइन र हाउको सरकार भनेको होइन र अहिलेकोलाई।
हो भने तत्कालीन सरकार प्रमुख।
अनि त्यो हो भनेदेखि त तपाईँ 62 63 के अरे सरी 24 23 गतेको आन्दोलन त आन्दोलनले जे चिज निम्ति आयो, जे चिज भयो बेलुका त्यो 2-3 घन्टा 3-4 घन्टाको बिचमा त्यसको भोलिपल्टको प्रतिबिम्ब मात्रै थियो, तर त्यसमा अझै घिउ थप्ने काम यिनीहरूबाटै भएको हो, त्यसमा त दुई मत छैन।
खैर अब त्यस यताको फेज हेरौँ न, त्यो करिबन 2 महिना गयो यो सरकार बनेको पनि। अब सरकार प्रमुखले त्यति बेला डिक्लेयर गरिदिनु भयो कि हामी त चुनावी भनेर, पछि अब अदालतले पनि केही सरकारका निर्णयहरूमाथि प्रतिबन्ध लगाउँदै तिमी त चुनाव मात्र गर्न आएको भनिदियो। आन्दोलनको जगमा उभिएको सरकारले त जे हिसाबको त्यहाँ आन्दोलनकारीको माग थियो त्यो अनुसार काम गर्नुपर्नेमा उसले चुनावलाई मात्र फोकस गरेर किन अगाडि बढ्दैछ? चुनाव नभएको कारणले आन्दोलन भएको त होइन।
ओके, यस्तो हो, चुनाव नै मागेको होइन, त्यो चाहिँ तपाईँले सही भन्नुभयो। चुनाव नभएकै कारणले आन्दोलन भएको भन्ने पनि होइन, होइन, तपाईँले भनेको कुरा सही हो। एउटा चिज कस्तो भयो भन्नुहुन्छ भने आन्दोलन जतिखेर भयो, आन्दोलन पछाडि जुन नतिजा आयो, पाउनेले नि के पाए र गुमाउनेले पनि के गुमाए भन्ने कुरै त्यसले बुझ्नै पाएन क्या, त्यति छोटो समयमा भयो क्या। पाउनेले पनि के पाए भन्ने कुरा एकैचोटि भयो, गुमाउनेले के गुमाए भन्ने कुरा त्यो सपना जस्तो भयो क्या सब मान्छेलाई, छोटो समयमा भएको छ नि त यो चिज त। एउटा अलिकति लामो प्रोसेस, एक हप्ता जति मुभमेन्ट बढेर अनि यो नतिजा आएको थियो भने सायद अब सोच्ने कुराहरू अब यसरी जाने भन्ने कुराहरू त्यो प्रोसेस बन्दै जान्थ्यो होला, त्यो चिज नै हुन पाएन यहाँ त। एक्कासी बडाङडुङ भयो, सबै कुरा नतिजा अर्कै तरिकाले आयो, पाउनेले पनि के पाए गुमाउनेले पनि के गुमायो थाहा भएन। तर त्यतिखेर यहाँ अहिले धेरै कोणबाट कतिपयले अब यही संविधान अन्तर्गत जानु हुन्थ्यो कि हुँदैन थियो, या संविधान खारेज गरेर अन्तरिम संविधान लागू गरेर आउनु पर्थ्यो कि भन्ने एक प्रकारको मत पनि हामी देख्छौँ। मलाई चाहिँ अहिले लागेको कुरा के हो भने अब मलाई पनि कतिपय आफैलाई लाग्छ, जस्तो जसलाई बोलाउनु पर्ने हो, छानबिन जसलाई गर्नुपर्ने हो, जसलाई बयानका लागि बोलाउनु पर्ने थियो ती व्यक्तिहरूलाई पहिला पछि बोलाउलान्, नबोलाउलान् म भन्दिनँ, बोलाउनु त पक्कै बोलाउला, तर त्योभन्दा अगाडि अरू अरू सतहमा गइसकेपछि कतै त्यो छानबिनको बर्को मुनि लुकाइयो कि ती व्यक्तिहरूलाई जसलाई आज हत्यारा भनेर आम जनताले भनिरहेका छन् उनीहरूलाई वर्गमुनि लुकाउन खोज्यो कि भनेर अहिले आशंका हो। तर म पनि त्यो आशंका गरिरहेको छु, तर मेरो यो आशंका लङ टर्मको आशंका होइन, दीर्घकालीन आशंका होइन। म चाहन्छु कि त्यो मेरो आशंका चाहिँ चिर्दियोस्, छिटै चिर्दियोस्, त्यही भएर मात्रै मैले आशंका गरेको हो नि त। अब केही दिनपछि उनीहरूको नि बयान लियो, त्यसपछि यो प्रक्रिया पुरा गर्यो, प्रक्रिया पुरा गरेर दोषी करार गर्यो, करार गरेर प्रक्रिया पुरा गरेर उसलाई अनुसन्धानको आधारमा पक्रियो भनेदेखि त्यो चाहिँ
बयानै दिन जान्न, आयोगै मान्दिनँ भन्ने अभिव्यक्ति त पहिल्यै डिक्लेयर गरिसके।
त्यति त्यो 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 भन्नु भनेको त स्वीकारोक्ति हो नि। मैले अपराध गरेको हो, म तिमीहरूलाई किन बयान दिनु, अनि प्रथम दृष्टिमै म अपराधी हो त भनेको हो नि। त्यो त प्रथम दृष्टिमै म अपराधी हो भनेको होइन र त्यो भन्नु भनेको त हो पनि। फेरि आम जनताले मान्छन् पनि त्यही प्रथम दृष्टिमा तिमी अपराधी नै हो भनेर मान्छ त, मानेका छन् त जनताले, मानेको त्यही नै हो।
यो चाहिँ जस्तो छानबिन आयोगले प्रश्न गर्न पाउँदैन, उसले केही गराउन पाउँदैन, बाहिर पहिल्यै सुरुमै न गोली हान्ने आदेश थियो, न त्यो थियो, यो थियो, त्यो थियो, विदेशी हो, यो हो भनेर जे खालको यो बनाइयो त्यो चाहिँ के दिग्भ्रम खडा गर्न खोजेको परिस्थिति हो?
होइन, यस्तो हुन्छ। तपाईँ त्यसो हो भनेदेखि त तपाईँ 62-63को आन्दोलनमा जति व्यक्तिहरू मरे ज्ञानेन्द्र शाहलाई किन यिनीहरूले दोष लगाएको त? त्यसो भए राजगद्दीबाट किन खेदायो त यिनीहरूले? सत्तामा बस्ने मान्छेले ज्ञानेन्द्र शाहले थोरै आफै बन्दुक बोकेर बाहिर आएर भुटेको हो र जनतालाई? प्रहरीले गरेको थियो त त्यतिखेर, दमन त प्रहरीले गरेको हो त, लाठीचार्ज प्रहरीले गरेको हो त। अनि ज्ञानेन्द्र शाहले किन त्यसको भागीदार हुनुपर्ने थियो, दरबार छोड्नु पर्थ्यो त्यसो भए? अनि अर्को चिज भनेको के भन्नुहुन्छ भने अहिले एउटा प्रश्न चाहिँ कहाँ भन्नुहुन्छ भने एकातर्फ जेनजी आन्दोलनमा संलग्नहरूलाई भक्काभक प्रहरीले पक्राउ गर्ने, उतापट्टि नगर्ने।
पक्राउ गर्ने।
तपाईँ हेर्नुहोस्, त्यसो भएदेखि यसलाई राजनीतिक घटना मान्ने हो भने मेलमिलाप आयोग बनाउनु पर्यो पहिला जस्तै, होइन? कानुन सबैलाई बराबरी भन्ने हो भनेदेखि त फेरि कहाँ प्रश्न उठ्छ भन्नुहुन्छ भने राजनीतिका आवरणमा अपराध गर्न पाइँदैन, यो कुरा सत्य हो, कारवाही होस्, सबैलाई बराबर हुनुपर्छ। तर त्यो राजनीतिक आवरणमा कहाँ कहाँ अहिलेसम्म घटना भए त्यो पनि हेर्नुपर्छ। जनयुद्ध होला, 12 चितवनको घटनादेखि लिएर तपाईँ गौर हत्या नरसंहारदेखि लिएर टिकापुर काण्डदेखि लिएर त्यो बिचमा जति जति हत्याकाण्ड भए त्यो चाहिँ मेलमिलापको नाममा उन्मुक्ति पाउने। अनि यो जेनजी भनिएका ती बिचरा ती भाइ पुस्ताहरू, ती बच्चा पुस्ता, उनीहरूलाई चाहिँ पक्राउ गर्नुपर्ने अहिले तत्काल, उनीहरू चाहिँ अगाडि नै जेल गइहाल्नुपर्ने हो। यहाँ हो अहिलेको सरकारप्रति उठेको प्रश्न चाहिँ यहाँ हो जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने कि
जेनजीकै सरकार हो नि त, जेनजीकै प्रधानमन्त्री त्यहाँ चाहिँ मत दिए, के गरे ल्याए,
हो त्यही भएर आशंका भएकै यहीँ हो के। अहिले आशंका भएकै आम व्यक्तिमा भएको चाहिँ यहीँनिर हो। पक्राउ गर्दा सबैलाई बराबर तरिकाले पक्राउ गर्नु पर्थ्यो, नगर्दाखेरि पहिला आयोगको प्रतिवेदनसम्म त कुर्नु पर्थ्यो होला नि त। त्यसो भए ठिक छ, अब राजनीतिका नाममा अपराध गर्न पाइएन त्यो पनि मानियो फेरि, ठिक छ होइन? तर त्यो हो भनेदेखि त अरू घटनामा अब के हुने भन्ने प्रश्न पनि हुन्छ फेरि।
मान्छे मारेको हदमा चाहिँ नि छोडिदिने, आगलागी गरौँ तोडफोड गरौँ भनेपछि पहिला पक्रिहाल्ने। अनि यो त सरकार अघि पनि मैले भनिहालेँ कि जेनजीले बनाएको यो सरकार, जेनजीले डिस्कर्डभित्र छलफल गरेर अब बालेन शाहले नआए पछाडि सुशीला कार्की अगाडि सारेको भने अनि उहाँहरूले नै बनाएको सरकारसँग उहाँहरू नै माग राख्नुपर्ने, उहाँहरू नै चाहिँ नि अब प्रताडित हुनुपर्ने परिस्थिति चाहिँ कसले सिर्जना गर्यो?
होइन, मैले त अहिले आशंका मात्रै कुरा गरेको हो कि तपाईँ के हुन्छ भने भोलि उहाँहरूले योजनाबद्ध तरिकाले अगाडि बढेको पनि हुनसक्छ। फेरि म त्यो पनि भन्दिनँ। अहिले तपाईँले हेर्नुहोस्, हामी कहिलेकाहीँ रिजल्ट त चाँडो खोज्छौँ, हामीलाई रिजल्ट चाँडो चाहिएको हुन्छ, तर प्रक्रियागत तवरले अगाडि गयो भने फरक अवस्था पनि बन्न सक्छ। तपाईँ हामीले हेरौँ न, 62-63मा जनआन्दोलन भयो होइन, अनि त्यसपछि संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापनापछि अन्तरिम संविधान भयो आयो, त्यसपछि माओवादीलाई पनि एमाले बराबरको हैसियत संसद दिएर ल्याइयो सदनमा।
हो होइन, त्यो त त्यति बेला त सबैको एक खालको सम्मति थियो, त्यहाँ रहे।
त्यसपछि म तपाईँलाई म त्यही नै म ओके होइन
यहाँ त चुनाव गरेर यो ह्यान्डओभर गरेर आफू भाग्ने, अनि भोलि परिस्थिति कस्तो सिर्जना हुने देखियो भने हिजो यिनीहरूले गरेका थिए भनेर तिनै राजनीतिक दलहरू उदार अनि जो जो छ त्यसलाई चाहिँ पक्रिने परिस्थिति पो सिर्जना।
म तपाईँलाई मैले जोड्न खोजेको कुरा मात्रै यहाँले हेर्नुहोस्।
प्लिज हजुर।
त्यसपछि पहिलो संविधान सभाको निर्वाचन भयो, संविधान सभा बस्यो, त्यसपछि ज्ञानेन्द्र देशमा गणतन्त्र आयो। त्यो बिचमा कति वर्ष? करिब 2 वर्ष, 65 जेठ 15मा गएर गणतन्त्र आयो होइन त। यतापट्टि गएर तपाईँ 2063 वैशाखको महिनामा लोकतन्त्र आयो। करिब 2 वर्षको समय ज्ञानेन्द्र शाहलाई दरबारबाट नागार्जुन पठाउन 2 वर्ष समय लाग्यो। त्यसैले कतिपय चाहिँ प्रक्रियागत पनि हुन्छन्, मैले त्यति मात्रै भन्न खोजेको कि तपाईँलाई। अहिले अब यिनीहरूले प्रक्रियागत तरिकाले गर्नु, किन जनमत त जनमत छ नि। आज पनि कुनै जनमतले अहिलेका यी शीर्ष भनिएका नेताहरू कसलाई स्वीकारेको छ भन्नुहुन्छ? त्यो त मलाई लाग्दैन।
तर एउटा चुनाव प्रणाली हाम्रो जे अपनाएका छौँ, मानव शीर्ष नेताहरू कतै चुनाव क्षेत्रमा नउठ्लान् रे, तर समानुपातिकको त उनीहरू अहिलेको दिनमा चाहिँ नि एक नम्बरमै आफूलाई राखेर अगाडि बढ्न सक्ने, किनभने आफ्नै हात जगन्नाथ छ नि त, पार्टीभित्र जे खालको होल्ड छ त्यसले उनीहरू नै उदाउन सक्ने अथवा भनौँ पुरानै राजनीतिक दलहरू उदाउन सक्ने प्रोभाबिलिटीमा पनि हेरिरहेको छ नि त।
होइन, त्यो त त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने 62-63को आन्दोलनपछि म फेरि त्यहीँ जोड्छु। त्यो आन्दोलन पछाडि तपाईँ हेर्नुभयो भने राजा ज्ञानेन्द्र राजगद्दीमै थिए उनी, चुनाव त्यही बिचमा भयो। त्यतिखेर नि त आशंका गर्थे नि मान्छेले धर्मको विषयलाई लिएर, गणतन्त्र र राज संस्थाको विषयलाई लिएर आशंका त थियो त, तर त्यो त भएन, जनमत त जनमत थियो होइन। मलाई अहिले के लाग्दैन भन्नुहुन्छ भने आम जनता, नेपाली जनता त्यतिसम्म बेकुफ छैनन् कि, बेकुफ होइन क्या नेपाली जनता। के चाहिँ हो भने हामी कतिपय घटनाक्रमलाई बिर्सिन चाहिँ छिट्टो बिर्से जस्तो चाहिँ हामी हुन्छौँ, तर पनि त्यति पनि होइन कि आम माफी नै चाहिँ दिने अवस्थाको जनता चाहिँ छैनन्। तपाईँ हेर्नु भने अब यो आउने निर्वाचनमा त म देख्दिनँ,
भनेको अब त्यसमा अहिले नयाँ आएका अथवा उदाएका राजनीतिक दलहरूले नै वर्चस्व कायम राख्न सक्छन् आगामी चुनावमा।
त्यो सम्भावना बढी छ। तर जेनजी आन्दोलनले चाहेको चाहिँ फेरि त्यो पनि होइन। तपाईँ हामी यो कुरा क्लियर हुनुपर्छ। जेनजी आन्दोलनले चाहेको चाहिँ पुराना दल सकिनुपर्छ भन्ने पनि होइन है। फेरि पुराना नेता सकिनुपर्छ जो वर्षौँदेखि भन्ने होला, तर पुराना दल सकिनुपर्छ भन्ने चाहिँ होइन। फेरि पुराना दलमा रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेको हो। दलहरूमा रूपान्तरण र पुस्तान्तरण भयो भने त सकिहाल्यो नि। सुन्नु न, तपाईँले मलाई अघि के भन्नु भने तपाईँ चाहिँ रासपाको कार्यकर्ता हो, पत्रकार हो या बालेनको पत्रकार हो तपाईँ भनेर मलाई अहिले अघि तपाईँले भन्नुभयो, त्यो आम मान्छेले भन्ने कुरा तपाईँले मलाई भनेको हो नि त होइन।
हो हो।
मलाई पनि त मन होला नि त, मलाई कङ्ग्रेसको पत्रकार भनिदिउन् कुनै दिन, मलाई एमालेको पत्रकार भनिदिउन् कुनै दिन भन्ने मलाई पनि त मन होला नि। बुझ्नु भने आम जनताले पनि खोजेको त्यो हो क्या, जेनजीले पनि खोजेको त्यही हो। यहाँ दल नै कोल्याप्स हुनुपर्छ, दल नै हुँदैन, पुराना दल उठ्नै हुँदैन भन्ने होइन। परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ भने किन उठ्नु हुँदैन? उठ्नुपर्छ। कङ्ग्रेसमा रूपान्तरण भयो, पुस्तान्तरण भयो भने कङ्ग्रेस उठ्छ, भएन भने सकिन्छ। किन हामीलाई त्यो चित्त दुखाइ, टाउको दुखाइ केही छैन। नयाँ भनिएकोमा पुरानाहरू हाबी भनेर फेरि पुराना जान्छन् र त्यसको नेतृत्व लिएर अब हामी नयाँ आओ भन्छ भने त्यो पनि त नहोला नि। त्यो पनि त खोजेको त होइन नि त, यो देशले खोजेको त्यो चिज होइन नि त। हामीले यहाँ त पुस्तान्तरण र रूपान्तरणको कुरा हो र जेनजी पुस्ताको प्रतिनिधित्वको कुरा हो, सोचको कुरा हो, फेरि उमेरको मात्रै कुरा होइन, कतिपय कुरा चेतको पनि कुरा हो नि त। मैले अघि नै भने, सुरुमै भनेको छु मैले, चेतको कुरा हो। तपाईँ त्यो चेत भएको व्यक्तिहरू नयाँ रूपान्तरणसहित पुस्तान्तरणसहित आउँछ भनेदेखि स्वाभाविक रूपमा हुन्छ।
भले अब अहिले 125वटा राजनीतिक दलहरू पुगिसकेका छन् त छुट छ संवैधानिक दायराभित्र रहेर काम गर्न पाउने, अरू पनि उदाउलान्। तर यहाँभित्र सबभन्दा बढी आशा र चर्चा गरिएका एकजना पात्र बालेन शाह, उनको सचिवालयलाई इङ्गित गर्दै चाहिँ न दल पनि नखोल्ने, चुनावमा पनि नजाने, यी खालका जे कुराहरू आए, बालेन शाह त्यो दिशातर्फ जान्छन् होला अथवा जाँदैनन् होला, अथवा बालेन शाहले चाहिँ 5वटा राजनीतिक दल र 3वटा देशलाई चाहिँ इङ्गित गरेर जे खालको पछिल्लो स्ट्याटस लेखे, यिनीहरू तिमीहरू सबैले गर्न सक्दैनौ भन्ने छ। त्यसो भने उनी किन आउँदैनन्?
होइन, म उनी किन आउँदैनन् भन्ने प्रश्नको त मसँग जवाफ रहँदैन।
यो
हेर्नु, म उनको विषयमा, उनको विषयमा म कामको कुरामा मात्रै म भन्न सक्छु।
आलोचना मात्र गरिराख्ने पनि त भएन।
उनको कर्म, उनले जे गरिरहेका छन् त्यो विषयमा म थोर बहुत भन्न सकौँला, होइन। उनले अब पार्टी खोल्छन् खोल्दैनन् उनको कुरा रह्यो त्यो पनि, होइन।
हो
मैले अघि नै भने नि तपाईँलाई, जतिखेर बालेनले आक्रोशपूर्ण स्ट्याटस लेखे, जतिखेर म आफैले पनि के भने नेतृत्व अब बालेनले लिनुपर्छ भनेर भने, किनभने त्यो समयको माग थियो। आखिर उनले अब त्यो मुभमेन्टको नेतृत्व पनि उनले लिएनन्, गरेनन्, उनले त्यसमा उनले रुचि देखाएनन् होला, उनका आफ्ना कुराहरू हुन सक्छन्, उनका योजनाहरू केही हुन सक्छन्, तर देशले समाजले खोजेको योजना, देशले चाहेको कुरा पनि अर्को हुन्छ।
हो हो हो
त्यहाँ चाहिँ काहीँ अलिकति ग्याप रह्यो कि भन्ने मलाई लाग्छ। जनताले बालेन खोजेका थिए भने त्यो फुलफिल गर्नु पर्थ्यो होला भन्ने लाग्छ। होला उनलाई अब मलाई म सक्दिनँ, अहिले बेला भएको छैन, या सक्दिनँ, क्षमता छैन भन्ने पनि लागेको हुनसक्छ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ होइन अहिले मेरो बेला भएको छैन, मैले यो गर्नु हुँदैन, म जहाँ छु, म काठमाडौँको मेयर हो, म यो ठाउँलाई, यो पनि महत्त्वपूर्ण ठाउँ हो, म यसलाई रिक्त गरेर आएर म अर्को ठाउँमा जान सक्दिनँ, म यहीँ बसेर काम गर्नुपर्छ भन्ने उहाँलाई लागेको पनि हुनसक्छ नि त। किन भन्नुहुन्छ भने देशको राजधानी हो काठमाडौँ र महानगरपालिकाको बजेट भनेको चान्चुने बजेट छैन। योभन्दा अगाडि बालेनलाई कतिपय अवस्थामा काम गर्नका लागि सङ्घीय सरकारबाट सपोर्ट भएको छैन, यो कुरा त देखी कुरा छ नि त।
हो
कतिपय नीतिगत रूपमा उनलाई असहयोग भएको छ या उनले गर्न चाहेको काममा अवरोध खडा गरिएको छ, त्यो सब त बालेनले भोगेर आएका छन् नि। किनभने बालेनले त एउटा सपना देखेर आएका हुन्, हिजो निर्वाचनको बेलामा उनले जे चिज उठाएका थिए त्यो मुद्दा पुरा गर्नका लागि उनले आफ्नो सपना पक्कै देखे होलान्। त्यो सपना पुरा गर्नका लागि मैले अझै धेरै गर्नु छ, यहीँ बसेर म गर्छु भन्ने लागेको पनि हुनसक्छ उनलाई।
हो।
लागेको छ भने त्यो त स्वाभाविक हो नि त।
होइन, समाजले उनीबाट चाहिँ एउटा अपेक्षा गरो अब चाहिँ कि बालेन आइदिउन्, अथवा एक खालको होडबाजी पनि छ नि, बालेनको समर्थनै एउटा दललाई भइदिए हुन्थ्यो भन्ने कोणबाट उनी चाहिँ रिजर्भमा बसिरहेको जस्तो देखिन्छ। त्यो खालको सोच पनि अब हुन त त्यो उहाँसँग सम्बन्धित विषय भयो, तर किन बालेनलाई नै त्यति धेरै आशा गर्नुपर्ने, एउटा व्यक्तिसँग गएर चाहिँ नि आशा जोडिने, अनि राजनीतिक दलभित्र त विचार नीतिहरू हुन्छन्, उनीहरूले कार्यक्रम लिएर आउँछन्, त्यसभित्र चाहिँ अपेक्षा नहुने परिस्थिति सिर्जना भयो।
मलाई राजनीतिक दलमा विचार नीति हुन्छन् मैले माने, तर विचार नीतिले काम गर्छन् कि गर्दैनन् भन्यो भने गर्दैनन्। तपाईँको कङ्ग्रेसको विचार सिद्धान्त, उनीहरूको नीति अनि एमालेको विचार सिद्धान्त नीति मिल्छ? अनि उनीहरू किन सहकार्य गर्छन्? निर्वाचनमै तालमेल किन गर्छन् माओवादी र कङ्ग्रेस? मिल्छ उनीहरूको विचार सिद्धान्त नीति मिल्छ? मिल्दैन। विचार सिद्धान्त नीति भनेका ती भन्ने चिज मात्रै हुन्, अरू चिज केही पनि होइन। अब रह्यो कुरा तपाईँले अघि सोध्नुभएको अर्को के भन्नुभयो यहाँले,
एउटा व्यक्तिसँग आशा बढ्यो।
आशा किन गर्छ भन्नुहुन्छ भने, आशा किन गर्छन् भन्नुहुन्छ भने जब निराशै निराशा हुन्छ नि, निराशै निराशा। मलाई कहिलेकाहीँ कसैले के भनेको छन्, तपाईँ कति निराशाका कुरा गर्नुहुन्छ, आशाका कुरा गर्नुहोस् न भन्छन् क्या मलाई। तपाईँ पोखरीको पानीमा डुबेर मलाई पानीसँग सरोकार छैन तपाईँले भन्न सक्नुहुन्छ, तर तपाईँले पानीसँग सरोकार राख्नुहोस् कि नराख्नुहोस्, तर पानीले तपाईँसँग सरोकार राख्छ। अनि म निराशाको बिचमा बसेर आशाको कुरा गरेँ भने मैले निराशाले त मलाई छोपिरहेको छ त, अनि म कसरी आशाको कुरा गर्न सक्छु? हो। अनि हामी त्यो निराशाको बिचमा पहिला निराशै निराशाको कुरा गर्ने हो, निराशालाई चिन्ने हो, बुझ्ने हो, अनि त्यसलाई चिर्ने हो। चिरिसकेपछि पर उज्यालो पनि छ भनेर बुझ्ने हो। जनता कहाँ छन्? निराशाको बिचमा छन्। अनि कोही एउटा थोरै उज्यालो भएको व्यक्ति मात्रै देख्यो भने पनि यसले प्रकाश छरिदिन्छ कि मेरो जिन्दगीमा, यो कोठा उज्यालो भने परको जुनकिरीलाई देखेर पनि उसले यहाँ यो अँध्यारो कोठामा त्यो जुनकिरी ल्याउन पाए त उज्यालो हुन्थ्यो होला भनेर सम्झिन्छ। त्यो स्वाभाविक हुन्छ नि सर। यो देश यस्तो देश हो जहाँ पुलिसले अपराधी समात्दा, न्यायाधीशले न्याय निरूपण गर्दा, शिक्षकले पढाउँदा, वकिलले वकालत गर्दा, पत्रकारले समाचार लेख्दा त्यो हिरो दरिन्छ। किन? किनकि उसको काम त त्यही हो नि त गर्ने, तर त्यो हिरो दरिन्छ किन आज? किन भन्दाखेरि यहाँ आफ्नो काममा भन्दा अरूको काममा हामीलाई बढी चासो छ, भन्नु भएन। पत्रकार पत्रकारिता नगरेर दाईलाई सल्लाह दिन्छ, दाइलाई सल्लाह दिएर बसेको हुन्छ, वकिल वकालत नगरेर जग्गा दलाली गरेर बसेको हुन्छ। त्यस कारणले विश्वास नलाग्यो नि त। जसले त्यो काम गर्छ त्यो हिरो दरिन्छ भएको त्यति मात्रै हो सर, अरू कुरा के पनि होइन। अनि बालेन शाहमा नि के हो, उनले के गरेर थोरै मेयरको काम गरे कि उनले मेयरको काम गरे, मेयरको सपना देखाए उनले, मेयरले गर्नुपर्ने काम बताए उनले, भएको त्यति हो उनले। अनि त्यही काम गर्दा उनी हिरो दरिएका हुन्। तर बालेनले गर्नुपर्ने काम त अझै बाँकी धेरै छन् होला नि त, उनले गर्नुपर्ने काम त अझै गरेन। तर बालेनले केही चिज नगरे नि, हर्कले केही चिज नगरे पनि, गोपीले केही गरेनछन् भने पनि यिनीहरूले भ्रष्टाचार चाहिँ गर्दैनन् भन्ने कुरा चाहिँ क्लियर हो।
आम मानिसमा ठ्याक्कै त्यो।
अहिलेको सरकारमाथि प्रश्न धेरै उठ्न सक्छन् नि, केही गरेन भने यसले बिगार्न चाहिँ बिगार्दैन भन्ने त हो नि त। नेपाली जनता हामी कति हाम्रो ठुलो आकाङ्क्षा छ हेर्नुहोस् त, हामीलाई ठुलो चिज खोजेका छौँ हामी, रोइनछ नि त, हामीलाई थोरै चिज क्या खोजेको, त्यही भएर अपेक्षा स्वाभाविक रूपमा हुन्छ।
अब यो अघि यहाँले भन्नुभयो यो चरम निराशा बिचको एउटा आशाको केन्द्र भनेर, त्यसो भए अब आशा गर्ने ठाउँ चाहिँ कहाँनिर देखिराख्नु भएको छ?
आशा गर्ने ठाउँ निराशा हुनुपर्ने अवस्था छैन, आशा गर्ने ठाउँ छ। आशा हुने ठाउँ भनेको के भन्नुहुन्छ भने जब भ्रष्टाचार कम हुन्छ यो देशमा, सुशासन हुन्छ, कानुन सबैलाई बराबरी हुने कुराहरू भए, त्यसपछि भ्रष्टाचार नहुनेको शून्य हुने म भन्दिनँ, शून्य त धेरै चिज धेरै कुरा गाह्रो छ। र नेतृत्व देशको पुस्तान्तरण रूपान्तरण नेतृत्वमा भयो भनेदेखि त्यो अपेक्षा गर्न सकिन्छ सर। र हाम्रो अहिले नेपालको कुल बजेट कति भन्नुहोस् न, कति 18-19 खर्ब होइन, त्यो त बजेट देखिएको बजेट, त्यसमा ऋण तिर्नलाई कति हुन्छ, त्यसपछि गएर कर्मचारी पाल्नमा कति जान्छ हाम्रो, अनि विकास खर्च कति, मरेर त्यो 3-4 खर्ब होला।
17 खर्ब।
अनि त्यसमा पनि कति भ्रष्टाचार हुन्छ, काम कति हुन्छ, कति भ्रष्टाचार हुन्छ, त्यति चिज होइन। अनि हामी त्यो अवस्थामा छौँ, हाम्रा खर्च एक्ज्याक्ट गरिरहेछ, हाम्रो निर्वाचन प्रणालीले गरेको छ, हामीसँग सङ्घीयताका नाममा हामीले खर्च बगाएका छौँ, ऋण लिएर आएका छौँ, वैदेशिक ऋण बढ्दो छ, त्यो पैसा उत्पादन छ।
हो, त्यसमा चाहिँ हाम्रो जे प्रणाली छ नि त्यो प्रणालीले चाहिँ असर गरिरहेको छ कि?
वैदेशिक ऋण गलत होइन आफैमा। तपाईँ हाम्रै घर परिवारमा हेरौँ न, म ब्याङ्कबाट लोन लिन्छु, लोन लिएर मैले उत्पादनको सेक्टरमा लगाएको छु भने लोन जति भयो नि मलाई केही फरक पर्दैन क्या, त्यो किसिमको आम्दानी छ भने त के भएर ब्याङ्कबाट लोन लिन्छु गर्छु, फेरि लोन लिन्छु गर्छु। तर ब्याङ्कबाट लोन लिन्छु, म खान्छु सिद्ध्याउँछु, परिवार पाल्नमा सिद्ध्याएको छु भनेदेखि के भयो, म त डुबिराख्ने होइन। अहिले देशमा भएको हाम्रो अवस्था त्यही होइन। वैदेशिक लोन ऋण हामीले जति लियौँ त्यो ऋण चाहिँ विकास निर्माण उत्पादनको सेक्टरमा भएको थियो भने यो अवस्था हुँदैन थियो क्या सर। कतिपयले भन्छन्, मलाई गजब लाग्छ क्या यो के अरे, अहिले त गाउँ गाउँमा बाटो पुगेछ नि त, बिजुली पनि पुगेको छ देख्दाखेरि हो नि त, ए बाबा गाउँसम्म बाटो पुगेको छ भनेर, गाउँसम्म बाटो पुगेर के भयो, ठिक छ राम्रो भयो, म त्यो बाटो पुग्नुलाई मैले गलत भनेको होइन, फेरि यसको आशय त्यताबाट नल्याउँ। बाटो पुग्यो, इन्डियाबाट गाडी आउँछ, एउटा गाडी सामान बोकेर नागढुङ्गाको बाटो ऐ ऐ गन्दै कन्दै कन्दै त्यो गाडी काठमाडौँ छिर्छ। यहाँबाट जाँदा के गरी जान्छ, हावाले उडाउला जस्तो गरेर फिलिली जान्छ त्यो गाडी। हामीले खोजेको विकास त्यो थियो। इन्डियाका सामान गाउँ गाउँसम्म पुग्छ गाडीमा, तर गाउँको सामान लिएर, गाउँको तरकारी बोकेर, गाउँका उत्पादन बोकेर सहर र इन्डिया कति पस्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। विकास त्यो हो कि। त्यस कारणले गर्दाखेरि हाम्रो खर्च एकदम बढी भयो हामीसँग। त्यो त अब अहिले पछिल्लो समय अर्थमन्त्रीकै कुराहरू सुन्यो भने नै हामी देख्छौँ, त्यसमा हामी धेरै अझ धेरै बुझ्न नि सक्दैनौँ, हामी बुझ्दैनौँ पनि। तर हामीले आम मान्छेले बुझेको भाषा मात्रै मैले बोलेको, त्यति मात्रै हेऱ्यो भने पनि हामीले त्यो गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि
त्यसैमा चाहिँ यो सरकारले चाहिँ गरिदिन पर्ने कुराहरू के?
अब त्यो पछिल्लो नेतृत्वले गर्न सक्यो या अबको निर्वाचनपछि हामीले सङ्घीयताको मोडालिटी परिवर्तन गर्न सक्यौँ। यो अनावश्यक सांसद 800-900 सांसद हामीले जुन पालिराखेका छौँ होइन, यी यो कटौती गर्न सक्यौँ। त्यसपछि गएर तपाईँ यो अहिले यो सानो देशमा कति 70 72 73 यही हाराहारीमा सचिव छन्। यो देशमा यत्रो सचिव आवश्यकता पर्लान्? सचिव कति छन्, उपसचिव कति छन्? कामको सिस्टम बनाउने कर्मचारी यत्रो हामीलाई करिब 1-1.5 लाख 2 लाख कर्मचारी हामीलाई आवश्यकता हुन्थ्यो होला, जरुरी थियो होला।
सिस्टम हुने भने सबै कुरा सिस्टममा जाने भने छैन र।
त्यो एक खालको होलिस्टिक चिरफार चाहिँ पछाडिको सरकारलाई नै छोडिदिनु कि यो सरकारले गर्नु, मेरो ठ्याक्कै यहाँनिर चाहिँ
यो सरकारले त गर्न सक्दैन सर, यो सरकारले गर्न सक्दैन। तपाईँ हामीले अपेक्षा गर्नु चाहिँ बेकार हो है। फेरि यी चिजमा चाहिँ किन गर्न सक्दैन
त्यसो भए चुनाव पछाडिको सरकारले नै गर्छ भनेर चुनावकै वातावरण बनाउनतिर लाग्दिनु
हो? एक्ज्याक्ट यो सरकारले केही रूपरेखा कोर्न सक्छ। तपाईँ बजेटको कुरा गर्नुहुन्छ भने अघिल्लो सरकारकै बजेटमा यो सरकारले काम गर्ने हो नि त अहिले त। न यसको नीति तथा कार्यक्रम यसले आफूले बनाउँछ, न केही गर्छ, यो 6 महिना केही गर्ने होइन। त्यही बजेट अन्तर्गत र बजेट कतिलाई कटौती गर्ने, कतिलाई के गर्ने, म्यानेज गर्ने, कहाँ खर्च गर्ने अनि केलाई प्राथमिकता दिने भन्ने बाहेक यो सरकारले अहिले गर्न सक्ने अवस्था छैन। यसले राम राज्य खडा गर्छ भन्ने पनि होइन। कुनै पनि मन्त्रीले यहाँ केही गर्छ, चुनाव नै हो। तर चुनाव चाहिँ कसरी गर्ने हो भन्दाखेरि चाहिँ चुनाव गर्न पुरानै शक्ति आउने चुनाव यिनीहरूले गरायो भने त्यो चुनाव पनि जनताले खोजेको होइन कि
हो। यसैमा चाहिँ त्यो संवैधानिक दायराभित्र यो सरकार हो भनेदेखि त त्यही संवैधानिक प्रणालीलाई नै त्यो स्थापित गरिदिएला नि त। चुनावबाट जे आउँछ त्यो राजनीतिक दलहरू जे अवस्था आउँछ त्यो त यही संविधानभित्रका जे अनावश्यक बोझ भन्छ हामीले, यो आर्थिकदेखि यो खास गरी यो सङ्घीय संरचनादेखि सबै त्यसैको निरन्तरता हुँदैन र त्यस पछाडि
हुँदैन। किन हुँदैन भने सरकारले त्यो काममा निर्वाचन गराउने र त्यो अवस्था आउन नदिने भनेको कारण छ नि त। फेरि त्यो किन भनेको भन्नुहुन्छ भने यो बिचमा जे जे करिब करिब 25वटा भनिएको छ भ्रष्टाचारका काण्डहरूका कुराहरू छन्, ती काण्डका फाइलहरू अगाडि बढाइदिनु पर्यो, त्यहाँलाई प्रक्रियामा अगाडि लगिदिनु पर्यो, जनतालाई चिनाइदिनु पर्यो।
त्यो काम त भएको देखिएन नि त।
त्यो त गर्नै पर्छ। त्यो त नगरी त त्यो नगरी त त्यो संसद त्यो नगरी त चुनाव पछाडिको रूपान्तरण आउँदै आउँदैन नि। मैले अघि तपाईँलाई भने विकास निर्माणका काम, अरू काम नीतिगत रूपमा अरू गर्ने कुरा हामी अपेक्षा गर्न सक्दैनौँ। निर्वाचनपछि यी भ्रष्ट प्रवृत्तिका मानिसहरू, यी बलात्कारी प्रवृत्तिका मानिसहरू, यी व्यतिथिका चाङमाथि बसेका व्यक्तिहरू आउने वातावरण बन्न दिनु हुँदैन भनेको कारण यहीँनिर हो कि
त्यसमा जनताको चेत चाहिँ कत्तिको उपयुक्त छ? किनभने
जनताको चेत त अहिले जनताकै चेतले यो चिज भएको हो नि। अवस्था के थियो भने बग्गीभन्दा अगाडि घोडा हुनुपर्ने हो, तर घोडाभन्दा अगाडि बग्गी थियो यहाँ। अघिल्लो सरकारमा तपाईँ हेर्नुहोस् न, होइन र? घोडा अघि हुनुपर्थ्यो, घोडा भनेको सरकार हो, सरकार अगाडि हुनुपर्थ्यो, बग्गी पछाडि हुनुपर्थ्यो, जनता पछाडि थियो नि त, हुनुपर्थ्यो नि त। तर के थियो, ठ्याक्कै उल्टो भयो, जनता अगाडि गए, त्यही भएर त छोडिए त यिनीहरू।
त्यो स्वीकारेका छैनन् उनीहरूले अझै पनि। यो बिचमा चाहिँ नि जे एक खालको चर्चा रह्यो कि कार्यकारी राष्ट्रपतिमा चाहिँ त्यो गरिहाल्नुपर्छ यी खालका कुराहरू, त्यो कतिको उपयुक्त हुन्छ?
कार्यकारी प्रधानमन्त्री यही संविधान मानेर गइसकेपछि त्यो त सम्भावनै रहेन नि, अब त त्यो त रहेन। किन त्यो सबैले बुझ्नुपर्ने कुरा हो। किन रहेन भन्नुहुन्छ भने यही संविधान मानेर गइसकिसकेपछि त संविधान परिवर्तन त संसदले मात्रै गर्न सक्छ,
संसद छैन।
संसद छैन। नभइसकेपछि अब सबै दलको एउटै एजेन्डा हुन जरुरी छ। त्यो भनेको मैले अघि पनि फेरि उदाहरण दिएँ, 62-63 को आन्दोलन पछाडिको सबै दलको एउटै एजेन्डा, राप्रपा बाहेकको सबैको एजेन्डा के थियो? गणतन्त्र थियो नि त। त्यही मुद्दा स्थापित भयो नि त, सबै जितेर गए। अरू चिजमा उनीहरूको विमति रह्यो होला, तर गणतन्त्रको सन्दर्भमा उनीहरू एकमत रह्यो भने जस्तै अब जनता सबले एउटै मत के बनाउन जरुरी रह्यो भने सबै पार्टी जो जो चुनावमा उठ्छन् उनीहरूको मुद्दा प्रत्यक्ष कार्यकारीको मुद्दा हुनुपर्छ। प्रत्यक्ष
त्यसका बेनिफिसियल पार्ट छन् कि अथवा डिमेरिट छन् कि त्यो पाटो पछाडि डिस्कस गरौँला। तर एउटा ठ्याक्कै यहाँनिर म एउटा यो मात्र जोड्छु कि प्रत्यक्ष निर्वाचित कार्यकारी आयो, संसदमा उसले बहुमत पुर्याउन सकेन भने
होइन, त्यो उनै फरक रह्यो। कार्यकारी र संसदको नै भूमिकै फरक रहने भयो।
होलिस्टिक त्यो
तपाईँ नलिने, बाहिरी लिन्छ, उसले ऊ आफैले गर्छ, तर चेकअप ब्यालेन्सका लागि त विभिन्न कामहरू हुन्छन् नि त।
संसदबाट मन्त्री नलिने, विज्ञबाट छान्ने जे भनिएको छ त्यो अनुसार जानु पर्यो।
जस्तो संसदको पनि दुई सदनले गर्ने कुराहरू रहलान्, दुई सदनबाट अविश्वासको प्रस्ताव लानेसम्मका कुराहरू होलान्, प्रधानमन्त्रीसँग पनि होइन निरङ्कुश भयो भने उसलाई बाँध्ने कुराहरू होलान्।
खैर यो कुराहरू अब समयको पाबन्दीले म त्यतातर्फ त गएन।
त्यो त हामी अरू देशमा नि देख्छौँ नि त होइन, त्यो पाटोमा हामी नजाउँ। मैले भन्न खोजेको यति हो कि कार्यकारीबाट डराउनु पर्ने अवस्था पनि केही देख्दिनँ म। अहिले पछिल्लो समय केही व्यक्तिहरू डराएको देख्छु, कोही चाहिँ लोकप्रियताको बातका उसमा उभिएर बन्ने हो कि भनेर डराउँछन्। ए बाबा, जनता जनता जनार्दन हुन्, जनता सब कुरा हुन् भनेदेखि हामीले अप्रत्यक्ष रूपमा भ्रष्टाचारी यतिका वर्षदेखि पाल्यौँ, व्यभिचारीहरू यतिका वर्षदेखि पाल्यौँ भनेदेखि जनताले खुसी भएर चाहिँ कोही मान्छेलाई भोट दिएर 4 वर्ष 5 वर्ष हामी किन उसलाई ल्याउन सक्दैनौँ? मजा ल्याउन सक्छौँ, छोडिदिने हो क्या।
ठिक छ, यो पनि जनतालाई नि सोच्ने विषय। अब यहाँनिर अर्को एउटा विषय पनि जोडियो कि एक खालको राज संस्थाको विषय पनि जोड्यो। कतिपय व्यक्तिहरूले होइन धार्मिक सांस्कृतिक अधिकारसहित संवैधानिक दायराभित्रको राजा भइदिएको भए भन्ने खालको एजेन्डासहित पनि आइरहेको पनि देखियो र अस्तिको आन्दोलन पछाडि त हेर राजा भएको भए भन्ने खालको एक खालको बुझाइ पनि रह्यो। यसबारेमा तपाईँको बुझाइ चाहिँ कस्तो छ?
मलाई त म चाहिँ यसमा चाहिँ यस्तो छ, मेरो अब जनताले रुचाएको, जनताले चाहे, जनताले गरे भनेदेखि त ठुलो चिज रहेन राज संस्थाको विषयमा, होइन? किनभने कतिपय देशमा फर्किएका उदाहरण पनि छन् र नेपालमा फर्किनु हुँदैन भन्ने पनि मलाई लाग्दैन। फर्किन्छ भने कि नफर्किने, जनताले चाहन्छन् भने फर्किन्छ, त्यो चिज पनि नौलो चिज रहेन। मुख्य चिज भनेको के भन्नुहुन्छ भने संसारमा राज संस्था भएका देश पनि विकसित छन्, राम्रो गरेका छन्
ह्याप्पिनेस इन्डेक्समा राज संस्था भएका देश अगाडि आयो भन्ने छ।
छन्। फेरि गणतन्त्र भएको देश पनि विकसित छन्, राम्रा छन्।
हो।
निरङ्कुश भनिएको देश पनि विकसित छन्। त्यस कारणले गर्दाखेरि शासन प्रणालीले के शासन प्रणाली परिवर्तन हुने बित्तिकै चाहिँ देश विकास हुन्छ भन्ने कुरा लाग्दैन। सबभन्दा ठुलो कुरो शासन प्रणाली जेसुकै होस् त्यो जनताको हातमा छोडिदिउँ त्यो कुरालाई, तर हामीले खोजेको भनेको पारदर्शिता हो, दूरदर्शिता हो, समानता, स्वतन्त्रता र भाइचारा हो। दूरदर्शिता र पारदर्शिता भनेको लोकतन्त्रका आँखा हुन्, समानता, स्वतन्त्रता र भाइचारा भनेका लोकतन्त्रको आत्मा हुन्। यो चिज भयो भने अरू चिजमा रहेन, त्यो राज संस्था होस् या अर्को कुरा होस्, के फरक रहेन। स्वाभाविक रूपमा अहिलेको दलहरूले काम गर्न सकेनन्, राष्ट्रपतिबाट अपराधीले आम माफी पाउने, अर्कोले के हुने, यस्तै मात्रै अवस्था बनिरहने हो भने ठिक हो, राज संस्थै ठिक हो भन्ने अवस्था मान्छे पुग्छन्, पुगिरहेका छन्। त्यो स्वाभाविक हो, त्यो मैले त्यसलाई स्वाभाविकमा लिएको छु।
अब जान जाँदै यो देश बनाउने उपायको हकमा चाहिँ अथवा पुराना राजनीतिक दलहरू अथवा नयाँ के खालको आह्वान, के खालको अभिव्यक्ति दिन चाहनुहुन्छ?
अब चाहिँ मलाई चाहिँ लाग्ने कुरा के हो भने अहिले चाहिँ नेपाली समाज यस्तो राजनीति यस्तो उर्वर, एक प्रकारको उर्वर बनेको छ, अब उर्वर बनेको छ। तपाईँ आफ्नो एजेन्डा राम्रोसँग बताउन सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ। अब गाली गरेर धारे हात लगाएर बसिराख्ने अवस्था पनि छैन। अबको चुनावमा चाहिँ आशा गरिएका मान्छेहरू एक ठाउँमा आउन जरुरी छ, आउन् भन्ने लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा। पार्टी एउटै बनाउन सक्छन्, बनाउन्, बन्न सक्दैनन्। भ्रष्टहरू, व्यभिचारीहरू भएका विभिन्न सिद्धान्त, कम्युनिस्ट दर्शन र समाज बीपीको समाजवाद बोकेर हिँडेका व्यक्तिहरू एक ठाउँमा आउन सक्छन् भने वैकल्पिक राजनीति, हामी नयाँ किसिमको सोच भएको राजनीति गर्छौँ भन्नेहरू पनि त ल फरक फरक पार्टी नै बनाएछन् भने पनि चुनावको बेला एक ठाउँमा आउन सक्छन् नि त। त्यो गर्न जरुरी छ। र चुनावमा देश विदेश जहाँ छन् मान्छे, किनभने धेरै मान्छेले के भनिरहनु भने विदेशमा, नेपालमा बस्नेलाई भन्दा चिन्ता बढी विदेशमा बस्नेलाई छ यो देशको। यो एक्ज्याक्ट कुरा, देशमा बस्ने चिन्ता छैन मैले भन्न खोजेको होइन, विदेशमा बस्नेले उसले तुलना गरिरहेको छ क्या, उसलाई बढी चिन्ता छ। र त्यो व्यक्ति पनि बिदा कटाएर एकचोटि भोट दिन आउनु जरुरी छ। अब कतिपय चुनावमै उठ्ने हो भने चुनावमा उठ्न पनि जरुरी छ आफ्नो एजेन्डा ल्याएर, किनभने यो देशका पुराना दलका नेताहरूले जति झुटमुटको एजेन्डा जसरी अगाडि सार्छन् नि त्योभन्दा यो क्षमता र योग्य भएका व्यक्तिहरू अरू छन् जो विदेशमा काम गरिरहेका होलान्, भेडा चराइरहेका होलान्, भाँडा माझिरहेका होलान्, यहाँ अवसर नपाएर अब उनीहरूले अवसर खोज्नुपर्छ यो देशमा भन्छु म चाहिँ, त्यति हो। त्यस कारणले गर्दा पनि अबको चुनाव साँच्चीकै जेन्जीको चुनाव बनाउनु जरुरी छ। अब जेन्जी पुस्ताले एउटा तलको वर्गले त चुनाव, त्यो जेन्जी पुस्ताको उमेरका कारणले कतिपय अवस्थामा उनीहरू उठ्न सक्दैनन्, तर उनीहरूको प्रतिनिधित्व हुने गरी त्योभन्दा माथिका उमेर जसले गर्न सक्छ, उमेरले भ्याउँछ, उनीहरूले अब काम गरिदिनुपर्छ भन्ने लाग्छ सर मलाई चाहिँ।
हुन्छ, यो समय र संवादका लागि फेरि पनि आभार व्यक्त गर्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, धेरै धेरै धन्यवाद सर।